पर्ने हो। नबुझे अझै कहिले बुझिन्छ होला। आफैलाई आफैलाई यति गह्रौँ भारी बोकाई आखिर कुन बाटो पुगिन्छ होला। फलेका हाँगा झुकेकै देख्छु सधैँ, फलेका हाँगा झुकेको देख्छु सधैँ, मान्छे चाहिँ कहिले नुहिन्छ होला। आउला आउला त्यस्तो युग पनि कुनै दिन, आउला त्यस्तो युग पनि कुनै दिन, सत्य र निष्ठा फेरि चुलिन्छ होला। नमस्कार, शुभ दिन। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आजको यो विशेष विशेष साहित्यिक कार्यक्रममा तपाईहरू सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्दछु। शब्द, सिर्जना र भावनासँगको यो हाम्रो यात्रामा यहाँहरू सबैलाई सहभागी गराउन पाउँदा अत्यन्तै खुसी लागेको छ। नेपाल पत्रकार महासंघ झापाको संयोजनमा आज साहित्यकार तथा पत्रकार बिट्टु केसीद्वारा रचित यो कृति गजल संग्रह धीतको आज कृति परिचर्चा कार्यक्रममा हामी यहाँ भेला भएका छौँ। 12 बजेर 5 मिनेट गएको छ। लगभग यो 2 घण्टाको यो बसाई साहित्यिक बसाई हुनेछ। शब्दमा, सिर्जना र भावनामा यो 2 घण्टा व्यतीत हुनेछन्। तपाईँ सम्पूर्ण साहित्य अनुरागी आदरणीय महानुभावहरूलाई म कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासंघ झापा कार्य समिति सदस्य स्वस्तिका आचार्य हार्दिक स्वागत अनि शीतलमय अभिवादन पनि टक्र्याउन चाहन्छु। बिट्टु केसी गजलकार, साहित्यकार, पत्रकार, यो विधा आज जुन यहाँ हामी चर्चा परिचर्चा गर्दैछौँ, जसको प्रथम संस्करण प्रकाशित भइसकेर यसको काठमाडौँमा गत जेठमा 2 गते विमोचन पनि भइसकेको छ। आज झापामा विभिन्न साहित्यिक स्रष्टाहरूका बीचमा, अग्रज अनि दिग्गज व्यक्तित्वहरूका बीचमा यसको केही समीक्षा, विश्लेषण र यसका भावनाहरू यहाँ 2 घण्टाको बीचमा हामी बीचमा राखिनेछन्। केही समीक्षकहरूले, दुईजना समीक्षकहरूले यसमा गहिरो अध्ययन पनि गर्नुभएको छ। यसभित्र समेटिएको गजल मैले पढ्ने एउटा कोसिस मात्रै गरेको छु। साहित्यिक स्रष्टाहरूले यसलाई वाचन गर्नुहुनेछ, त्यो पनि हामी श्रवण गर्नेछौँ। आजको यो साहित्यिक परिचर्चा कार्यक्रमलाई म आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छु। सर्वप्रथम आजको यो साहित्य परिचर्चा गजल संग्रह धीतको परिचर्चा कार्यक्रम यो शुभ दिन शुभ समय 82 साल जेठ 17 गते शनिबारका दिन यो माहौलमा हुन लागिरहेको छ। यो भव्य सभ्य समारोहलाई आयोजना गर्ने सौभाग्य प्राप्त गरेको छ नेपाल पत्रकार महासंघ झापाले। महासंघ झापाले आज एउटा नौलो कार्यक्रमको पनि सुरुवात गरेको छ। बिट्टु केसी पत्रकार आफैमा लामो समयसम्म पत्रकारिता गर्नुभयो। प्रवासमा पनि लामो समय पत्रकारिता, साहित्य सिर्जनामा उहाँले धेरै आफ्ना जीवनका उमेरहरू खर्चनु भएको छ। त्यो लामो प्रवासको बसाइलाई बिट मार्दै फेरि आफ्नै कर्मभूमिमा फर्किएर फेरि पनि साहित्य सिर्जनामा उहाँ तल्लीन हुनुहुन्छ। उहाँको पहिलो मुक्तक संग्रह 2075 सालमा मायाको मात यसअघि पनि प्रकाशित भइसकेको छ। हामी धेरैले अध्ययन पनि गरिसकेका छौँ होला, मुक्तक पढि पनि सकेका छौँ होला। आज यो धीत गजल संग्रह धीत मरुन्जेलसम्म नमरुन्जेलसम्म 2 घण्टासम्म हामी यहाँ श्रवण गर्नेछौँ। यो गजललाई पनि यो साथमा तपाईहरूको पनि साथ सहकार्य रहनेछ भन्ने पूर्ण विश्वास गर्दै म यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम आजको यस कृति परिचर्चा कार्यक्रममा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि आयोजक नेपाल पत्रकार महासंघ झापाका अध्यक्ष आदरणीय एकराज गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको विशेष यो कार्यक्रम जोसँग लक्षित छ, जसका यो कृतिको परिचर्चाका निमित्त, यो कृति कस्तो छ यसको चाहिँ विश्लेषण सुन्नका निमित्त आज अनेकन आफ्ना कार्यव्यस्तताहरूलाई पनि बिसाएर यो साहित्यिक परिचर्चामा सम्पूर्ण हामी भेला भएका छौँ। आदरणीय व्यक्तित्व बिट्टु केसी, मैले अघि नै पनि भनिसकेँ, राजधानी उहाँको माइत, कर्मथलो झापा हुँदै हुँदै अमेरिकासम्म 20 वर्षको उहाँको बसाई, प्रवासको बसाइलाई बिट मार्दै फेरि नेपाल फर्किएर साहित्य सिर्जनामा सक्रिय हुनुहुन्छ। नेपाली साहित्य आकाशमा एउटा थप इँटा थप्ने काम गरेको छ यो साहित्य गजल संग्रह धीतले। यसकी कृतिकार बिट्टु केसीलाई जोरदार तालीसहित म आसन ग्रहणका निमित्त मञ्चमा आमन्त्रण गर्दछु।
नेपाल अमेरिका पत्रकार सङ्घकी पूर्व कोषाध्यक्ष, नेपाल अन्तर्राष्ट्रिय साहित्य समाजकी पूर्व सल्लाहकार, नेपाल मुक्तक प्रतिष्ठानकी आजीवन सदस्य, विभिन्न पत्रकारका सङ्घ सङ्गठनमा उहाँले पत्रकारकै मुख्य भूमिकामा रहेर पनि धेरै लामो समयसम्मको अनुभव हासिल गरिसक्नु भएको छ। उहाँद्वारा रचित धीतको आज परिचर्चा कार्यक्रममा हामी उपस्थित भएका छौँ। अब भने म आसन ग्रहणको क्रमलाई यहाँ जोड्न चाहन्छु। यसै धीत यो गजल सङ्ग्रह उहाँले आफ्नो अनुभवमा सुरुमै पनि लेख्नु भएको छ।
रहने सम्भावना।
सायद उहाँ हुनुहुन्थेन भने यो धीत गजल सङ्ग्रह प्रकाशित हुन्थेन पनि होला भनेर अन्तिममा लेख्नु भएको छ। हरेक पुरुषको सफलतामा महिलाको हात हुन्छ, त्यस्तै महिलाको सफलतामा पनि पुरुषको श्रीमानको नै साथ हुन्छ। मैले आज उहाँलाई यसरी नै चिनाउन चाहे। उहाँको परिचय अनेकन छन्। नेपाल पत्रकार महासङ्घ झापाको संस्थापक सचिव, महासङ्घ हुँदाको पहिलो सभापति हाम्रो अभिभावक आदरणीय तारा बराल सरलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभएको छ नेपाल पत्रकार महासङ्घका संस्थापक महासचिव, अग्रज पत्रकार, साहित्यकार आदरणीय चन्द्र भण्डारी सरलाई म अग्रभागमा आई आसन ग्रहणका निमित्त पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष, अग्रज साहित्यकार यो धीत गजल सङ्ग्रहको परिचर्चा कार्यक्रममा पत्रकार महासङ्घ झापालाई सुरुवातदेखि नै सर सल्लाह सुझाव अहिलेसम्म मलाई एकछिन अगाडिसम्म पनि सहयोगै गरिरहनु भएको आदरणीय व्यक्तित्व केशव आचार्य, उहाँलाई पनि म अग्रभागमा आई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी आज यो धीत गजल सङ्ग्रहलाई गहिरो अध्ययन विश्लेषण गरेर समीक्षा गर्नको निमित्त समीक्षकको भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई म आसन ग्रहणका निमित्त अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। आजको यो गजल सङ्ग्रहको परिचर्चामा समीक्षकको भूमिका निर्वाह गर्नको निमित्त र आतिथ्य ग्रहणका निमित्त म शिव प्रणत, साहित्यकार शिव प्रणतज्यूलाई अग्रभागमा आमन्त्रण गर्दछु। यसै गरी म समीक्षककै भूमिका निर्वाह गर्दै आतिथ्य ग्रहणका निमित्त अग्रभागमा निमन्त्रणा गर्दछु साहित्यकार विवश बलिभद्र कोइरालाज्यूलाई, उहाँलाई पनि म अग्रभागमा आमन्त्रण गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू कोही न कोही कुनै न कुनै पद दर्जामा हुनुहुन्छ, लामो समयदेखि साहित्य सिर्जनामा हुनुहुन्छ, कोही धेरै अनुभवी हुनुहुन्छ, कोही सिक्दै हुनुहुन्छ। सबैलाई हृदय ओछ्याएर हामी आसन ग्रहणका निमित्त पनि अनुरोध गर्दछौँ। तपाईँहरू सम्पूर्ण हाम्रा लागि आजको लागि विशेष अतिथिहरू हुनुहुन्छ। कार्यक्रम व्यवस्थापनको सिलसिलामा सबैलाई हामीले अग्रभागमा आमन्त्रण गर्न नसके तापनि तपाईँ सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। हामीले आमन्त्रण गरेका केही व्यक्तित्वहरू हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभएको छ। सर्वप्रथम म प्राज्ञ पवन राजवंशीज्यूलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी पत्रकार महासङ्घका पूर्व अध्यक्ष कृष्ण हुमागाई, उहाँलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल रेड क्रस सोसाइटी झापाका अध्यक्ष कृष्ण लोकराज ढकाललाई पनि म हार्दिक अनुरोध गर्दछु। तेराख प्रतिष्ठानका अध्यक्ष शिवकुमार पौडेलज्यूको पनि उपस्थिति छ, म उहाँप्रति पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। घर दलान साहित्यका प्रसिद्ध कवि गणेश निरौलाज्यूको पनि उपस्थिति छ, म उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी कला साहित्य प्रतिष्ठान बिर्तामोडकी अध्यक्ष भगवती ढुङ्गेलज्यूको पनि उपस्थिति छ, म उहाँलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। यसै गरी वीरता रिडर्सका संयोजक तीर्थ सिगदेलज्यूलाई पनि म स्वागत सम्मानका निमित्त हार्दिक अनुरोध गर्दछु। कृति परिचर्चा कार्यक्रममा नै छौँ। यसका समीक्षकहरूले यसको गहिरो विश्लेषण गर्नुहुनेछ। यहाँभित्र समेटिएका अनेकन धेरै भावानुभूत भएका गजलहरू छन्, त्यसको पनि हामी श्रवण गर्नेछौँ। एकैछिन पश्चात म उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो शब्दगुच्छाद्वारा स्वागत गरिदिनु हुनको लागि म पत्रकार महासङ्घ झापाकी उपाध्यक्ष विनिशा शर्मालाई अग्रभागमा आमन्त्रण गर्दछु।
एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। बिटु केसीको गजल संग्रह दोस्रो कृतिका रूपमा धीत प्रकाशित भएको छ। योभन्दा अगाडि उहाँले मुक्तक प्रकाशित गरिसक्नु भएको छ। त्यसको चर्चा परिचर्चा कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। नेपाल पत्रकार महासंघको आयोजनामा भएको यस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा नेपाल पत्रकार महासंघको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। सुस्वागतम, सुस्वागतम, धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल पत्रकार महासंघ झापाकी उपाध्यक्ष विनिशा शर्माज्यू। हामी चर्चा कार्यक्रम झापामै आयोजना किन गरियो, यसको औचित्य अनि यो धीत गजल संग्रह प्रकाशनार्थ आएका कठिनाई, उद्देश्य, यी सबै कुराहरू समेटेर प्रकाश पारिदिनु हुनका लागि हाम्रा अभिभावक आदरणीय तारा बराल सरलाई म हार्दिक अनुरोध गर्दछु।
आचार्य बडो मिठो रमाइलो पारामा उद्घोषण गर्दै हुनुहुन्छ, मलाई मन पर्यो। म लामो बोल्दिनँ है, नडराउनुहोस्, छोटो बोल्छु म। आज फेरि अलिकति पिए त के भो, आज फेरि अलिकति जिए त के भो, धर धरी उध्रिएको कमसल यो जिन्दगी, धर धरी उध्रिएको कमसल यो जिन्दगी, टुक्रा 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 अलिकति सिए त के हो, आज फेरि अलिकति पिए त के हो, आज फेरि अलिकति जिए त के हो। तपाईँलाई अचम्म लाग्यो होला, यो दिउँसै पिउने कुरा कहाँबाट आयो भनेर। यो पिउने कुरा मेरो होइन, गजलकार बिटु केसीको हो। उनको गजल सङ्ग्रहमा यो गजल छ र यसमा लय पनि हालिसकेको छ, खालि यसको रेकर्डिङ गर्न बाँकी छ। अब मेरो अर्को मूल कार्यक्रमतिर म जान्छु है त। खालि यसलाई चाहिँ अलिकति रमाइलो बनाउन खोजेको मात्रै हो मैले। यस परिचर्चा कार्यक्रमका अध्यक्ष एवं नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष एकराज गिरीजी, मञ्चमा आसीन समीक्षक द्वय कोइरालाजी, त्यसपछि विवश बलिभद्र कोइराला र शिव प्रणवजी, हाम्रा भाइ, अब युवा त भन्नु भएन केशवलाई, वृद्ध भइसक्यो, अग्रज पत्रकार, अग्रज गजलकार कवि केशव आचार्य, गजलकार बिटु केसी र अर्का हाम्रा प्रिय भाइ साहित्यकार पत्रकार सबै समाजसेवी के के भन्नु चन्द्र भण्डारी, र यहाँ धेरै अनुहारहरू मैले चिनेको छु। सबैको नाम लियो भने लामो होला, मलाई गाली गर्नु होला। र उपस्थित साथीहरू धेरै हुन्छ यहाँ। अब छविलालजी देखिरहेको छु म होइन, तीर्थ भाइ देखिरहेको छु अगाडि, कृष्ण पुण्यदेखि लोकराज, राम कटेल सबै देखिरहेको छु। सबैको नाम लिन म असमर्थ छु। शिवकुमार पौडेलजी हुनुहुन्छ, पुरानो मित्र, सबैलाई हार्दिक स्वागत अभिवादन। अब योभन्दा अगाडि अघि बहिनी स्वस्तिकाले पनि भनिन् है, जेठ 2 गते काठमाडौँमा यसको लोकार्पण भयो। त्यो असाध्यै असाध्यै सभ्य, असाध्यै राम्रो र बौद्धिक लोकार्पण थियो। र त्यो लोकार्पण कार्यक्रममा यो गजलका महागुरु भन्छु म, ज्ञानगंगा पौडेलले के भन्नुभयो भनेदेखि मेरो 50-51 वर्षको अनुभवमा यति राम्रो लोकार्पण कार्यक्रम सायद एक दुईवटा मात्रै भयो होला, त्यति राम्रो कार्यक्रम भयो भन्नुभयो। अब आजको कार्यक्रममा यो पनि त्यस्तै होला जस्तो लाग्छ मलाई, किनभने बौद्धिक साथीहरू देख्छु, साहित्यकारहरू देख्छु, पत्रकारहरू देख्छु, सबै साथीहरू हुनुहुन्छ र यो सबै कुर्सी पनि भरिया छन्, यता पनि त्यस्तै मित्रहरू हुनुहुन्छ। यसकारण आजको यो कार्यक्रम पनि त्यत्तिकै गरिमामय, त्यत्तिकै रमाइलो होला भन्ने मैले अपेक्षा गरेको छु। मेरो जन्मथलो झापा हो र मेरो पेसागत भूमिकाको आधार स्तम्भ भन्छ होला, धरा पनि झापै हो र त्यही धराबाट उठेर म अहिले यहाँसम्म आइपुगेको छु। र यो आजको आयोजक नेपाल पत्रकार महासङ्घ, जसको स्थापनामा मेरो पनि अलिकति भूमिका थियो, त्यो पत्रकार महासङ्घले पनि गर्दैछ। र अर्को कुरा, कार्यक्रमको मूल नेत्री पनि मेरो श्रीमती हुन्। यसै अर्थमा पनि यो कार्यक्रम चाहिँ बडो गरिमामय, बडो राम्रो होला भन्ने मलाई लागेको छ। झापै किन गर्नु पर्यो भन्ने कुरा आयो यहाँ। मैले अघि पनि भने, झापा भनेको चाहिँ मेरो सबै यो भावभूमि हो, जोडिया छ हामी झापासँग जोडिया छौँ, कहिले पनि झापाबाट अलग हुन सक्दैनौँ। त्यसैले झापै रोजु भन्ने कुरा हो।
होइन के ए।
सबभन्दा पहिला त केशवसँग कुरा भयो, अनि हाम्रो भाइ तीर्थ सिग्देलसँग कुरा भयो, अनि एकराजसँग कुरा भयो। गर्दा के गरौँ त लेख्छ, फेरि अब गजलकार पनि पत्रकार पनि हो होइन, झापाको पनि अब चेली पनि भन्नु पऱ्यो, बुहारी भन्नु पऱ्यो। अब त्यो सबै कारणले गर्दा झापा नै गरौँ भन्ने जुन एउटा कुरा आयो, त्यसपछि झापा हामीले रोजिएको। मलाई गजल असाध्यै मनपर्छ, चाहे त्यो हिन्दी भन्नुहोस्, चाहे नेपाली भन्नुहोस्, चाहे उर्दू भन्नुहोस्, चाहे तपाईँहरूलाई पनि गजल मनपर्छ होला होइन, चाहे त्यो गायनमा होस् चाहे वाचनमा होस्, त्यो अर्कै गजलले अर्कै आनन्द दिन्छ जिन्दगीलाई। अब अहिलेका युवा गजलकारहरू म हेर्छु, यो बाबु त्रिपाठी भन्ने एउटा युवा हुनुहुन्छ गजलकार। अब केशवलाई त युवा भन्नु भएन, कुनै असाध्यै उसको गजल पनि मलाई असाध्यै मनपर्छ। प्रदीप रोजन भन्ने अर्को हुनुहुन्छ, असाध्यै उहाँको गजल सुनेपछि सुनिरहन मन लाग्छ। त्यस्तै एउटा महिला गजलकार हुनुहुन्छ शीतल कादम्बिनी, उहाँ गीतकार पनि हो। यस्ता गजल लेख्नेहरू, गजल भन्नेहरू, गजल बनाउनेहरू अहिले हाम्रो नेपाली साहित्य जगतमा आउनु भएको छ। र आज झापामा पनि म देख्दैछु, झापा त त्यसै पनि उर्वर भूमि हो, यो पत्रकारिताको साहित्यको एकदमै उर्वर भूमि हो। त्यो उर्वर भूमिबाट अब कति गजलकार आएका छन् हामी अहिले सुन्नेछौँ, सुनौँला, त्यो पनि अनुभव गरौँला। त्यसैले पनि हामीले झापालाई यो कार्यक्रमको लागि रोजेको हो। म धेरै लामो समय लिन चाहन्न। यहाँ सबैलाई ऊ पर मैले देखिरहेको छु हाम्रो गोसा झापली, उहाँ उपन्यासकार पनि हो, बाल सापकोटाजी होइन, प्रेम फलारीजी हुनुहुन्छ, पत्रकार साथी धेरै हुनुहुन्छ। अब यही हाम्रो यो रश्मिशेखर सुवेदीजी हुनुहुन्छ, सबैको नाम लिन म सक्दिनँ अहिले। यति भन्दै फेरि एकपल्ट यहाँहरूलाई म पनि स्वागत गर्छु, मेरो पनि जिम्मेवारी हो स्वागत गर्ने। स्वागत गर्दै मेरो भूमिका चाहिँ म अब यहीँ अन्त गर्छु। पछि अब अरू गजल सुनौँ, साथीहरूको कुराहरू सुनौँ, त्यसलाई मनन गरौँ, अनि यो कार्यक्रम सकेपछि केही बेर यसो गफ गरौँला। त्यति भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपाल पत्रकार महासङ्घ झापाले इतिहासलाई फेरि सम्झिने एउटा मौका पनि प्राप्त गरेको हो। हाम्रा पूर्व अध्यक्ष, पूर्व सभापति तारा बराल र उहाँको अर्धाङ्गिनी बिटु केसी पुनः झापा फर्किएपछि साहित्य सिर्जनामा उहाँ लागिरहँदा उहाँलाई हामीले गर्न सक्ने एउटा सानो सहयोग पनि सम्झेर झापामा नै आयोजना गर्यौँ र झापाका सम्पूर्ण लगभग लगभग देखिनुभएका, चिनिनुभएका, पहिचान बनाउनुभएका, साहित्य, शिक्षा, सङ्गीतमा अनवरत लागिरहनुभएका व्यक्तित्वहरूको यहाँ एकदमै गरिमामय उपस्थिति छ। यो उपस्थितिका बीचमा यो गजल सङ्ग्रहको परिचर्चा हामी गर्न लागिरहेका छौँ। यसको भूमिका दुईजना साहित्यकारहरूले लिनुभएको छ। यसभित्रका गजलहरू पनि हामी श्रवण गर्नेछौँ। पत्रकार महासङ्घ झापाले अघिल्लो कार्यकालमा नै उहाँले तारा बराल र बिटु केसी अमेरिकामा रहँदाखेरि नै पनि धेरै नै साथ सहयोग पुर्याउनु भएको थियो। पत्रकार सहारा उपचार कोषलाई उहाँहरूले सहयोग पनि गर्नुभएको थियो। त्यो सहयोग स्वरूप हामीले गर्नुपर्ने धन्यवाद ज्ञापन, एउटा सम्मानको कार्यक्रम पनि बाँकी छ। आज मैले यो मेसोमा मेसो मिलाउने एउटा काम पनि गरिराखेको छु पत्रकार महासङ्घ झापा आयोजक भएको नाताले। र हामीले चाहिँ दीर्घ सेवा सम्मान भनेर अग्रज पत्रकारहरूलाई गत वर्षको हाम्रो साधारण सभामा वितरण पनि गरेका थियौँ। त्यस बखत अग्रज पत्रकार तारा बराल अनुपस्थित हुनुहुन्थ्यो र त्यो दीर्घ सेवा सम्मान र पत्रकार साहित्य, पत्रकार सहारा उपचार कोषको यो सम्मान पत्र पनि एकमुष्ट हामी वितरण गर्न लागिरहेका छौँ। र यो दीर्घ सेवा सम्मान वाचन गर्नका निमित्त म नेपाल पत्रकार महासङ्घ झापाकी कार्यसमिति सदस्य ईशा प्रधानलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद सञ्चालकज्यू। म यस वाचन गर्न गइरहेछु। नेपाल पत्रकार महासङ्घ झापा दीर्घ सेवा सम्मान, श्री तारा बरालज्यू, बुद्ध शान्ति झापा। प्रेस स्वतन्त्रता, मानव अधिकार, स्वच्छ व्यावसायिक तथा जिम्मेवारी पत्रकारिताको विकासमा समर्पित तपाईँको कर्मशील तथा समर्पित जीवन सञ्चारकर्ममा अभिरुचि राख्नेहरूका लागि प्रेरणा र ऊर्जाका स्रोत रहेको छ। सूचनाको हक, विचार तथा अभिव्यक्ति स्वतन्त्रता जस्ता नागरिक आधारभूत अधिकारका सुनिश्चितका लागि प्रतिबद्ध तपाईँको सुकर्म न्यायपूर्ण एवं समतापूर्ण मूलक समाज निर्माणका अनुकरणीय समेत रहेको छ। अक्षरको खेती गरेर समाज रूपान्तरणमा अग्रणी भूमिका निर्वाह गर्दै आज पर्यन्त सन्त सुखाएको आत्माभूमि गर्दै झापाली सञ्चारकर्मीहरूका शिरताज, मार्गदर्शक, गर्व तथा कार्ययोगीको पर्याय बन्नुभएको यो प्रेरणादायी क्षणमा नेपाल पत्रकार महासङ्घ 14औं जिल्ला अधिवेशनको सुखद अवसरमा यो सम्मानपत्र समर्पण गर्दछौँ। तपाईँको आगामी जीवन यात्रा सुखद, शान्ति, निर्विघ्न रहोस्, स्वास्थ्य स्थिर र जीवन सुदीर्घ होस्, मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल पत्रकार महासंघ झापा कार्य समिति सदस्य बहिनी ईशा प्रधान। नेपाल पत्रकार महासंघ झापाले दीर्घ सेवा सम्मान हाम्रो साधारण सभाको अवसरमा यो हामीले प्रदान गरेका थियौँ। यसका प्रमुख अतिथि हुनुहुन्थ्यो सम्माननीय सभामुख देवराज घिमिरेज्यू र हामीले वैशाखको 17 गते 2081 सालमा यो दीर्घ सेवा सम्मान सम्पूर्ण हाम्रा अग्रजलाई प्रदान गरेका थियौँ। महासंघ Jhapa, Federation of Nepali Journalist FNJ Jhapa, पत्रकार सहारा उपचार कोष श्री तारा बरालज्यू, श्री बिटु केसीज्यू, बुद्ध शान्ति झापा सम्मानपत्र। झापाका पत्रकारहरूको सामाजिक सुरक्षाका लागि स्थापित पत्रकार सहारा उपचार कोषमा तपाईँको उदात्त सहयोगबाट 1 करोड रुपैयाँ पुर्याउन सफल भएकोमा नेपाल पत्रकार महासंघ झापा अनुग्रहित भएको छ। पत्रकारको दिगो हितका लागि स्थापित कोषमा आर्थिक सहयोग गर्नुहुने तपाईँको सञ्चार क्षेत्र र मानवीय सेवाप्रतिको लगाव, उदारता, परोपकारी कार्य, सद्भाव तथा निष्ठाको उच्च सम्मान गर्दछौँ। यो कार्यले सञ्चार क्षेत्रसँगै समाज र राष्ट्रको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने र चिरकाल पर्यन्त तपाईँको सुनाम स्मरणमा रहनेछ। महासंघको अभियान प्रारम्भको छोटो समयमै कोषको रकम रु 1 करोड पुगेको घोषणा समारोहमा तपाईँलाई कोषको संस्थापकको रूपमा यो सम्मानपत्र समर्पण गर्दछौँ। आगामी दिनमा पनि तपाईँको सामाजिक सेवामा संलग्नता अक्षुण्ण रहोस् भन्दै शान्त, स्थिर तथा दीर्घ जीवनको कामना गर्दछौँ। यो बेला हामीले वैशाख 3 गते 2081 सालमा पत्रकार सहारा उपचार कोषको 1 करोड घोषणा गरेका थियौँ, जसका प्रमुख अतिथि हुनुहुन्थ्यो नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू र नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष, त्यस बेलाका अध्यक्ष तत्कालीन विपुल पोखरेलज्यू हुनुहुन्थ्यो र उहाँहरूको यो कार्यक्रममा हामीले दिन असमर्थ थियौँ र आज दुवैजना तारा बराल र उहाँको अर्धाङ्गिनी बिट्टु केसी हामी माझमा हुनुहुन्छ। यो सुअवसर हामीले प्राप्त गरेका छौँ। एकैछिन यो गजलको माहौल एकैछिन कता कता लरबरिएको अनुभव भयो होला। यो सम्मान पश्चातै हामी समीक्षा अनि गजल श्रवण गर्नेछौँ। अहिलेको क्रममा यो सम्मान ग्रहण गर्नका निमित्त म आदरणीय व्यक्तित्व तारा बराल र बिट्टु केसीज्यूलाई अग्रभागमा आमन्त्रण गर्दछु र यसलाई वितरण गरिदिनु हुनको लागि म हाम्रा अग्रज पत्रकार चन्द्र भण्डारी, केशव आचार्य, पूर्व सभापति कृष्ण हुमागाईज्यूलाई पनि अनुरोध गर्दछु संयुक्त रूपमा यो हस्तान्तरण गरिदिनु हुनका लागि। र यसै गरी यो खादा माला हामीसँग के के उपलब्ध छन् सम्मानका निमित्त, कृपया यो सम्मानमा तपाईँहरूले पनि उहाँहरूको सम्मानमा ताली बजाएर अझै यो सम्मानलाई गौरवान्वित बनाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हाम्रा अग्रज व्यक्तित्व, पत्रकारहरूका अभिभावक, हाम्रा संस्थापक झापाका सचिव तथा पूर्व सभापति आदरणीय तारा बरालज्यू र उहाँको अर्धाङ्गिनी ज्यूले पत्रकार महासंघलाई सदैव माया गर्नुभएको थियो, गरिरहनु भएको छ र आगामी दिनमा पनि गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। उहाँहरूको दीर्घ जीवन, स्वस्थ जीवनको पनि म मङ्गलमय कामना गर्दछु र यो सम्मानको क्रमलाई म यही बिट मार्दै अब भने फेरि पनि हामी धीततर्फ नै फर्किनेछौँ। गजलकार बिट्टु केसीको यो गजल सङ्ग्रह काठमाडौँमा लोकार्पण भएर झापामा आज परिचर्चा हुँदैछ। तपाईँहरूको हात हातमा पनि सम्भवतः यो पुगी पनि सक्यो होला, अब घर घरमा पुग्नेछ अनि धीत मेटुन्जेलसम्म तपाईँले यो गजललाई वाचन गर्नलाई राखेका छौँ। सम्भवतः केशव सरले मलाई अनुमति दिनुभएको छ। 10 मिनटको समयमा यो धीत गजल सङ्ग्रहलाई समीक्षा गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
त्यो सार्वजनिक भए पश्चात त्यहाँ लोकार्पण समारोह समाप्त पश्चात अहिले यो आफ्नो जन्मभूमि कर्मभूमि हुँदै यो ठाउँ अहिले झापा आइपुगेको छ। र मलाई आदरणीय तारा बरालज्यूले मेरो मेलमा PDF पठाइदिनु भयो। किताब चाहिँ मैले अहिले फेला पार्दैछु। त्यही मेलमा भेटेका सामग्रीका आधारमा मैले एउटा पाठकका रूपमा यो कृतिलाई अध्ययन गरेर यसभित्रका विचारहरूलाई, यहाँभित्र व्यक्त भएका विचारहरू, भावनाहरूलाई मैले आफ्ना हिसाबले समीक्षण गर्ने प्रयत्न गरेको छु। तसर्थ यो मैले गरेको समीक्षणको जिम्मा मेरो हो र लेखकको विचारसँग कुराहरू मिलेनन् भने ती विचारहरू मेरा हुन् भन्न चाहन्छु। मैले समीक्षाका रूपमा एउटा लेख तयार गरेको छु, तर म त्यो लेख पढ्दिनँ। समयको पाबन्दी मैले अघि पाइसकेको छु। 10 मिनटभित्र म यो सक्छु। 10 पेजको समीक्षा छ र यो म लेखकका हातमै जिम्मा लगाउँछु। बिटु केसी औपचारिक रूपमा मैले योभन्दा अगाडि यसरी प्रत्यक्ष रूपमा चिनेको व्यक्तित्व होइन। मैले उही लेखनका माध्यमबाट चिनेको हुँ। अलिअलि परिचर्चा हुँदाखेरि मुक्तकहरूमा अनि केही गजलहरूमा, फुटकर रचनाहरूमा सुनेको हुँ। योभन्दा अगाडि उहाँका दुईटा कृति प्रकाशित छन्, एउटा मुक्तक सङ्ग्रह र एउटा गीत अल्बम, र यो तेस्रो कृतिका रूपमा रहेको छ र यो गजलका रूपमा चाहिँ यो पहिलो कृति हो। अब अहिले नेपालमा विवशजी पनि त्यहाँ हुनुहुन्छ, गजल एकदम गजलको पारङ्गत व्यक्तित्व हो उहाँ पनि। यहाँ हरि बरालजीलाई पनि देख्दैछु म, गजल गाउने साथीहरू हुनुहुन्छ। अहिले नेपालमा चाहिँ यो गजलमाथि एक किसिमको एउटा के भनौँ त्यसलाई, युक्रेन र रुसको जस्तो एउटा युद्ध छ, द्वन्द्व छ। त्यो द्वन्द्व भनेको चाहिँ बहर र गैर बहरका कुराहरू छन्। यदि त्यो द्वन्द्वभित्र यो धीत गजल सङ्ग्रह छिर्ने हो भने चाहिँ यो फेरि यसलाई गजल होइन भन्छन् धेरै साथीहरूले। विवशजी र मैले अघि एकछिन कुरा पनि गऱ्यौँ। तर हामी चाहिँ के भन्छौँ भने हाम्रो नेपालमा, नेपालभित्र नेपाली भाकाहरू, नेपाली लयहरू कति छन्? ती नेपाली लयहरू अनन्त नेपाली लयहरू छन्। यहाँ नेपाली लयभित्र आफ्नो यहाँभित्रका नेपाली लोक छन्दका कुराहरू छन्, नेपाली लोक लयभित्रका कुराहरू छन्। ती छन्दभित्र हामीले गजल लेख्दाखेरि हाम्रो रचना गजल हुने कि नहुने, हामी यो कुरामा चाहिँ गम्भीर छौँ। हाम्रो आफ्नो, हाम्रो मौलिकपन भएको कुरालाई हामीले हाम्रो रचनाभित्र सिर्जना गर्दा, हाम्रो रचनाभित्र त्यसलाई प्रस्तुत गर्दाखेरि अझ त्यसले प्रश्रय पाउनुपर्ने कुरामा हामी उहाँ अरबमा विकसित भएको, अरबमा विकसित भएर चाहिँ नेपालमा आयातित भएको त्यो बहरलाई चाहिँ हामीले आफ्नो रूढ सिद्धान्त मानेर हामी बहरका मात्रै गजल हुन्छन् भन्ने कुरामा बढी प्रेरित छौँ। सायद मैले धेर भनिनँ भने लय सिर्जना गरेर जुन भावनाहरू हामीले यहाँ उन्न सक्छौँ र गजलको सैद्धान्तिक पर्यावरणभित्र हामी जसलाई छिराउन सक्छौँ ती गजलहरू हुन् र यी सबै गजलहरू हुन्। मैले यति भनिसकेपछि के प्रश्न पार्नुपर्छ भने यहाँभित्रका गजलहरू सबै गजलहरू, अधिकांश गजलहरू नेपाली छन्दमा, मौलिक लयमा, मूलत लयात्मक संरचनामा संरचित छन् र ती लयमा संरचित भएका रचनाहरू भित्रबाट मैले केही 5-6वटा शीर्षकमा छुट्याएर हेर्ने प्रयत्न गरेको छु। त्यो 5-6वटा शीर्षकभित्र छुट्याएर हेर्दा प्रेम सबभन्दा धेरै यो शीर्षक, यो गजलभित्र सिर्जित भएको विषय चाहिँ प्रेम हो।
यसमा 25वटा गजलहरू प्रेमसँग सम्बन्धित छन्। विप्रलम्ब श्रृङ्गार र संयोग श्रृङ्गारका फरक फरक चरित्रका गजलहरू छन्। संयोगान्त र वियोगान्त, जसलाई ट्रेजेडी र कमेडीका रूपमा चिनिन्छ। दुई किसिमकै, खास गरी हामी प्रेम भन्ने बित्तिकै खास गरी सृष्टि प्रेम, जसलाई चाहिँ माया पिरती अथवा चाहिँ प्रेमी र प्रेमिकासँग मात्रै जोडिन्छ, त्यति मात्रै नभएर प्रेम भन्ने बित्तिकै त्यो विशाल, त्यो बृहत देशसँगको, राष्ट्रसँगको, राष्ट्रियताको कुरा, जातिको कुरा, प्रकृतिको कुरा पनि त्यहाँ आउँछ। तर मैले यो शीर्षकभित्र राख्दा प्रेम भनेको चाहिँ त्यही सृष्टिसँग सम्बन्धित, प्रेमी र प्रेमिकासँग सम्बन्धित कुराहरूलाई को विश्लेषण गर्ने प्रयत्न गरेको छु। र ती 25वटा गजलभित्रबाट थोरैवटा गजलहरू विरह, विप्रलम्ब श्रृङ्गारसँग सम्बन्धित छन् भने अलिक धेरै गजलहरू चाहिँ संयोग श्रृङ्गारसँग सम्बन्धित छन्। यहाँ आचार्य प्रभाजी आउनु भएको छ, केशव आचार्य अघि यहाँ उद्घोषक पनि अलमलमा पर्नुभयो। केशव आचार्य उहाँलाई अघि अगाडि बोलाएको छ, अर्को केशव आचार्य त्यहाँ देखिरहनु भएको छ, दुईजना केशव आचार्यहरू हुनुहुन्छ। अलिकति बढी मैले उहाँलाई किन उल्लेख गरेँ भने अलिकति त्यो संयोग श्रृङ्गारका गजलहरू चाहिँ आचार्य प्रभाका गजलहरू थुप्रै आउँछन्, त्यो कुराले पनि मैले उल्लेख गरेँ। त्यसैभित्रको यहाँ एउटा गजल, जस्तै एउटा गजलको म शेर मात्रै, यो लामो समय लिन्न। तिमी छौ त्यसैले यो संसार खास छ, बाँचिरहँ जिन्दगीको अझै आस खास लाग्छ, बाँचिरहँ जिन्दगीको अझै आस लाग्छ भन्ने त्यहाँभित्रको एउटा त्यो संयोग श्रृङ्गारभित्रको एउटा शेर मैले यहाँनिर पस्केँ। त्यसै गरी विप्रलम्ब श्रृङ्गार अन्तर्गत आँसु सुकाई रगत रोइरहेका छन् आँखा, प्रकृतिको हाँसोले भुलाउन सकेन मन। अर्को गजल त्यो विप्रलम्ब श्रृङ्गार अन्तर्गतको चाहिँ गजल त्यहाँ छ। त्यसै गरी देश, राष्ट्र, राष्ट्रियता, माटोसँग जोडिएका यहाँ करिब 20वटा गजलहरू छन्। अब एउटै गजलभित्र उहाँको अर्को यो सङ्ग्रहभित्रको अर्को एउटा मौलिकपन चाहिँ के देखियो भने हामी धेरै लेखकहरू, धेरै गजलकारहरू, केशव दाई पनि गजल लेख्नुहुन्छ, तर एउटै गजलभित्र प्रत्येक शेरहरू स्वतन्त्र मुक्त हुन सकेका हामी धेरै लेखकहरूका, गजलकारहरूका गजलमा देखिँदैन। तर बिट्टु केसीका ती गजलहरूमा चाहिँ एउटै गजलभित्रका ती पाँचवटा शेरहरू पनि पाँचवटा स्वतन्त्र स्वतन्त्र चाहिँ भएर उभिन सफल भएका छन्। एउटा शेरभित्र राष्ट्रको राष्ट्रियता बोल्छ, एउटा शेरभित्र चाहिँ प्रेम बोल्छ, अर्को शेरभित्र प्रकृति बोल्छ, अर्को शेरभित्र चाहिँ देशभित्रको भ्रष्टीकरण बोल्छ। छुट्टा छुट्टै कुराहरू बोल्न सक्ने क्षमताका छन्। र यो माटो र देशको कुरा बोल्ने गजलहरू यसभित्र छन् र ती गजलहरू पनि उम्दा गजलहरू छन्। आफ्नो देश, आफ्नो राष्ट्र, राष्ट्रियता, यहाँको प्रकृति, यहाँको जीवन, यहाँभित्रका कुराहरू, यहाँ बाँचिरहेका कुराहरू यसभित्र आइरहेका छन्। र ती गजलहरूभित्र आएका कैयौँ चिजहरू जसलाई हामीले आफ्नै ठानिरहेका, आफ्नै देखिरहेका, आफ्नै अनुभव गरिरहेका छौँ, आफैभित्रका चाहिँ कुराहरू अनुभव गरिरहेका छौँ, तर त्यसलाई धेरै मान्छेहरूले मूल्याङ्कन गरेको, धेरै मान्छेहरूले त्यसलाई चाहिँ अनुभव गरेको, अनुभूत गरेको अवस्था देखिँदैन। लेखकले ती साना साना विषयहरूलाई, त्यो माटोका ती साना कुराहरूलाई, साना मसिना कुराहरूलाई पनि एकदम गम्भीरताका साथ महत्त्वपूर्ण ढङ्गले त्यसलाई उठान गरेको पाइन्छ। त्यसै अन्तर्गतको म यहाँ एउटा मात्रै शेर वाचन गर्न चाहन्छु। छोड्ने लर्को छ, छोड्ने लर्को छ, फर्कने पागल म, फुर्सदले देशको वनपाखा हेर्नु छ। मैले यो बिचको एउटा शेर टिपेँ। त्यसको आशय के छ भने देश फर्केर आफ्नै देश फेरि देशभित्रै म आफू समाहित हुन चाहन्छु भन्ने भाव त्यो चरित्रका रचनाहरूभित्र छ। त्यसै गरी समाजको चित्रण गरेका गजलहरू, 20वटा गजलहरू समाजको चित्रण गरेका गजलहरू छन्। धीत सङ्ग्रहभित्र 20वटा सिर्जना, 20वटा गजलहरू चाहिँ विशुद्ध समाजको सामाजिक चित्रणमा केन्द्रित छन्। समाजमा व्याप्त विभिन्न कुराहरू, त्यसभित्र समाजको मनोद्वन्द्व हुनसक्छ, समाजभित्रको विकृति विसङ्गति हुनसक्छ, पारिवारिक समस्याहरू हुनसक्छ, घर छोडेर हिँडेका मान्छेहरूको अवस्था हुनसक्छ। यहाँ बिचको एक दुईवटा गजल पढिरहँदाखेरि जिउबाट चाहिँ पुरा रौँहरू ठाडा यस्तो जिरिङ्ग भएको जस्तो अनुभूति मैले आफूले अनुभव गरेँ। एउटा फेसबुकमा एउटा चित्र धेरै अगाडिदेखि त्यहाँ दोहोरिरहन्छ, एउटा लास घाटमा तेर्स्याएको छ, परतिर एकजना मान्छे बसेका छन्, कोही पनि छैन, रित्तो छ। अब त्यो रित्तो चरित्र यो समाजभित्रको एउटा यथार्थ, त्यो रित्तो चरित्र आफन्त कुर्ने लासहरूको भिड छ, आफन्त कुर्ने लासहरूको भिड छ। मान्छे मरेको छ, विदेशबाट आफन्त आउनका लागि समय लागेको छ र त्यो लासले आफन्त कुरेर बसेको छ। त्यो आफन्त कुरेर बसेको लासहरूको सामाजिक यथार्थ यहाँका थुप्रै गजलहरूमा त्यो चरित्र पनि प्रस्तुत छ। समाजको चित्रण गर्दा त्यो कुराहरू आएको छ। छोराछोरी उतै सपना टिप्दै हिँडे, बुढो गोडाहरूको पनि भर हरायो। सायद आउँछ होला यति एउटा शेरले त्यो कुरा। कमाइ छैन भन्छ यता बाको छाप्रो चुहिने, कुन मनले विदेशमा छोराले महल ठड्यायो। विदेश पलायन भएको मान्छे सायद फर्किँदैन, यहाँ बाबुआमा औषधि नपाएर मरिरहेको अवस्था छ, अथवा औषधि खान नपाए पनि औषधि खाने पैसा भए पनि त्यो आफन्त नभएर रोइरहेको मनको सामाजिक चित्रण एकदम गम्भीरताका साथ यो रचनाभित्र, यो धीत कृतिका गजलभित्र देखिएको छ। त्यसै गरी भ्रष्टीकृत राजनीतिको विकृति देखिएको छ। अहिले हामी सबलाई थाहा छ, अहिलेको समाज, अहिलेको सामाजिक यथार्थ, अहिलेको राजनीतिक चरित्र र अहिलेको हामीले भोगिरहेको समाज चाहिँ भ्रष्टीकृत राजनीतिक चरित्रको छ र त्यो भ्रष्टीकृत राजनीतिक चरित्रलाई चाहिँ अत्यन्त सशक्तताका साथ अत्यन्त राम्ररी चित्रण यहाँभित्र यहाँका चाहिँ गजलहरूमा आएको छ र थुप्रैवटा गजलहरूमा त्यो कुरा आएको छ। त्यो हामीले अनुभव गरेको, मैले भन्नुपर्ने कुरा त यो गजलमा भनेकै रहेछ भन्ने खालको जस्तो भित्र मनमा लागेर पनि हामी भन्न सक्दैनौँ। हुनसक्छ हामी कति पार्टीका दास छौँ, त्यो कारणले पनि हामी भन्न सक्दैनौँ। भन्न चाहिँ पर्ने हो भने जस्तो भित्र चाहिँ लाग्छ, तर हामी बाहिर भन्न सक्दैनौँ। चन्द्रदाई अगाडि हुनुहुन्छ, चन्द्रदाई भएकोलाई मैले यति भन्न सक्छु, किनभने संसारको जुनसुकै चिज जस्तोसुकै चिज अगाडि आए पनि आफ्ना कुरा खुलेर राख्न सक्ने एकजना मान्छे मैले उहाँ देखाएको छु, चन्द्र भण्डारीज्यू। र उहाँका अगाडि म के भन्न सक्छु भने पार्टीका दासहरूले हामीलाई, जुन पार्टीका झोलेहरूले हामीलाई चाहिँ दास बनाएको छ, त्यो दास बनाएको चरित्र देश बेचिरहँदाखेरि पनि हामी केही भन्न सक्दैनौँ। त्यो केही भन्न नसकेको र भित्रभित्रै उकुस मुकुस भएर गुम्सिएर रहेको राजनीतिक भ्रष्टीकृत चरित्रलाई चाहिँ यहाँका 20वटा जति गजलहरूले चित्रण गरेका छन्। र म गजलका दुईटा शेर पढ्छु। सत्ता बिक्दैछ हेर भाउ लागेको छ, कतै उत्सव त कतै घाउ लागेको छ, हिजो घर फर्केका खुसीहरूले भने फेरि यो देश छोडी जाउँ लागेको छ। देशभित्र आएका हिजो अस्तिसम्म म आफै पनि के अनुभव गर्छु भने छोराहरूलाई विदेश जानु हुँदैन भनेर आफ्नो राष्ट्रियता भुकिरहने, राष्ट्रियता बकिरहने मान्छे अहिले विदेश गए कि राम्रो हुने रहेछ कि जस्तो खालको अनुभूति मैभित्र पनि पलाइसकेको छ। भनिसकेपछि अब सायद यो जाने मान्छेलाई पनि त्यो लागेको हुनसक्छ। जनताको विश्वासमाथि झेल भएको छ, देश सक्ने षड्यन्त्रको खेल भएको छ। जब पाखा देशभक्त भए त्यही काखा देश अब त्यास लाग्दो जेल भएको छ। ती चरित्रका गजलहरू यसभित्र छन्। र त्यसै गरी लेखकको, मैले सक्नै आँटेँ, लेखकको जीवन दर्शन, लेखकले आफ्नो जीवन दर्शन पनि प्रस्तुत गरेको कुरा यहाँ छ। आफ्ना जीवन दर्शनहरू, आफ्ना दृष्टिकोणहरू यत्रा धेरै कुराहरूका बीचमा, यत्रा धेरै समाजका बीचमा आफ्नो जीवन दर्शन प्रस्तुत गर्ने गजलहरू पनि यहाँ 13वटा गजलहरू, त्यस्ता गजलहरू छन् जसमा लेखकले आफ्नो जीवन दर्शन व्यक्त गर्छ। लेखकले आफ्नो जीवन दर्शन व्यक्त गरिरहँदाखेरि आफूलाई लागेका कुराहरू मात्रै होइन, आफूले अनुभूत गरेका कुराहरूबाट, आफूले भोगेको जीवनबाट जीवनको चाहिँ लक्ष्य, जीवनको अन्तिम सत्य के हो भन्ने बारेमा लेखकले जुन अनुभूत गर्छ र त्यो अनुभूतलाई चाहिँ लेखकले आफ्नो जीवन दर्शन का कुराहरू यहाँ प्रस्तुत गरेका गजलहरू छन्। ती गजलहरूलाई मैले जीवन दर्शन भन्ने शीर्षकभित्रबाट यहाँ टिपोट गरेको छु।
एउटा मात्रै शेर पढ्छु। अर्को सिलाउँछु भनेर नसकिने गजबको नपना रहेछ जिन्दगी। जिन्दगी एउटा गुज्रिएर गइसकेपछि त्यसलाई फेरि फिर्ता गएर लुगा सिलाउँदै गर्दाखेरि बिग्रिएर त्यसलाई छोटो बनाउँछु अथवा लामो बनाउँछु भनेर अर्को बनाए जस्तो, अथवा एकचोटि नापेर काटिसकेको चिज फेरि जोड्न नमिल्ने जस्तो यो जिन्दगी त्यस्तो रहेछ भन्ने अनुभूति आउने किसिमको उहाँभित्रको कुरा छ। त्यसै गरी अब 20औं वर्षदेखि विदेशमा बसेर आइरहँदाखेरि डायस्पोरिक चरित्रका गजलहरू पनि यसभित्र आएका छन्। हुन त अहिले सारा यो संसार नै चाहिँ एउटा आप्रवासीहरूको घर भएको छ। कुराहरू लेख्छौँ र ती आप्रवासनका कुराहरू हुन् र यो गजल कृतिभित्र धीतभित्र लेखक अमेरिका बसिरहँदाखेरि त्यहाँबाट नेपाल सम्झेका आप्रवासनका थुप्रै कुराहरू यहाँ आइरहेका छन् र ती कुराहरूलाई लेखिएका छन्। मैले मूल रूपमा आफूले र समग्रमा कथा, कविता, गीत, गजल, मुक्तक जस्ता कुराहरूमा कलम चलाउने बिट्टु केसी यो धीतभित्रको चाहिँ गजलकारिता अत्यन्त उच्च, अत्यन्त राम्रो, अत्यन्त चरित्रको देखिएको छ र उहाँलाई आगामी कृतिका लागि अझ यसमा केही परिष्कारका कुराहरू बाँकी छन् भने ती परिष्कारका कुराहरू अवलम्बन गर्दै अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। केही वर्णविन्यासगत त्रुटिहरू त छन्, तर अब ती त्रुटिहरू यो भित्रका गजलभित्रका भावहरूले ती त्रुटिहरूलाई सामान्यीकरण गरेका छन् र आगामी दिनमा ती त्रुटिहरू सुधार हुनेछन् भन्ने अपेक्षाका साथ म फेरि पनि यो नेपाली गजल साहित्यका लागि एउटा विशिष्टतम कृति प्रदान गर्ने बिट्टु केसी र बिट्टु केसीलाई सहयोग गर्ने उहाँका निकटतम महानुभावहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्ना आफ्ना दृष्टिकोण मैले देखेको धीत सङ्ग्रह अध्ययन गरिरहँदा देखेको मेरो दृष्टिकोण यहीँ अन्त्य गर्दछु। धन्यवाद।
बिम्ब प्रयोग, साहित्यिक गहिराई, सन्देश, शैली, सृजनात्मकताको उहाँले विश्लेषण गरिसक्नुभयो। यो सबै थोक भनिरहँदा पनि धीत चाहिँ मर्दै मरेन, हो कि होइन भन्नुहोस् त? अब यो भित्र उहाँले रचना गर्नुभएको सङ्ग्रह केही रचनाहरू यहाँ वाचन हुनेछन्, त्यस पश्चात केही न केही धीत मर्छ कि। अबको क्रममा म साहित्यकार मोक्ष खतिवडाज्यूलाई आमन्त्रण गर्दछु यो धीत गजल सङ्ग्रहभित्र समाहित भएका सिर्जनाहरूलाई वाचन गर्न।
लाई हार्दिक हार्दिक शुभकामना साथ यसैभित्रबाट एउटा अहिलेको समसामयिक जस्तै नै लाग्यो गजल, र यसैलाई मैले अगाडि बढाएँ। चुनावसँग भोट जोडिएर आयो, चुनावसँग भोट जोडिएर आयो, उही पिर र चोट जोडिएर आयो, उही पिर र चोट जोडिएर आयो। उस्तै उस्तै गर्छु भन्नेको अनुहार उस्तै उस्तै, सँगै पुरानो खोट जोडिएर आयो, सँगै पुरानो खोट जोडिएर आयो, उही पिर र चोट जोडिएर आयो। जित्ने गो त भरिने ढिकुटी नै हो, जित्ने गो त भरिने ढिकुटी नै हो, भोट आउँदा नोट जोडिएर आयो, उही पिर र चोट जोडिएर आयो, उही पिर र चोट जोडिएर आयो। बुथ बाकस खेल झाँगिनेछन्, बुथ बाकस खेल झाँगिनेछन् झन्, गठबन्धनको भोट जोडिएर आयो, गठबन्धनको भोट जोडिएर आयो, उही पिर र चोट जोडिएर आयो। अन्तिम शेरमा हर अतिको अन्त्य, हर अतिको अन्त्य निश्चित हुन्छ, हर अतिको अन्त्य निश्चित हुन्छ, मनमा एक अठोट जोडिएर आयो, मनमा एक अठोट जोडिएर आयो, उही पिर र चोट जोडिएर आयो, सँगै पुरानो खोट जोडिएर आयो, भोट आउँदा नोट जोडिएर आयो, गठबन्धनको भोट जोडिएर आयो, मनमा एक अठोट जोडिएर आयो। धन्यवाद।
र अबको क्रममा फेरि पनि म अर्का समीक्षक विवश बलिभद्र कोइरालाज्यूलाई यो निमित्त हार्दिक अनुरोध गर्दछु।
तिमी भन्दा आफैसँग डराउँछु आजभोलि, फुल होइन काँडा पो मन पराउँछु आजभोलि। सम्झिएर रुन्छन् अरू सम्झनाको बजारमा, सम्झिएर रुन्छन् अरू सम्झनाको बजारमा, म त आफैसँग पनि हराउँछु आजभोलि, फुल होइन काँडा पो मन पराउँछु आजभोलि। धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू। मैले आदर सम्मान र नमस्कार गर्नु नपर्ने मानिसहरू त्यति धेरै हुनुहुन्छ जस्तो मलाई लाग्दैन। सबै मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने, अभिनन्दन र आभार व्यक्त गर्नुपर्ने भाषा, साहित्य, संस्कृति र पत्रकारिताका क्षेत्रका दिग्गज अग्रज मेरा अभिभावकहरूप्रति विवश बलिभद्र कोइरालाको नमस्कार छ। क्यारे भन्ने शब्दहरू आइरहँदो रहेछ क्या दाजु, वा एकापट्टिको कान कोट्याइराख्ने अथवा कपाल मिलाइरहने वा टाँकहरू मिलाइराख्ने, यो कुरा चाहिँ व्यक्ति स्वयंलाई थाहा हुँदो रहेन रहेछ, तर निकटका मान्छेहरूलाई थाहा हुँदो रहेछ। र ती निकटका मान्छेहरूले तपाईँको यस्तो बानी छ सुधार्नुपर्छ भन्ने सल्लाह दिँदा एक दुई पटक त्यस्ता बानीहरूको याद गरियो भने त्यो बानी चाहिँ हटेर जाँदो रहेछ। र अर्को एउटा यस्तो चिज पनि मान्छेहरूसँग हुँदो रहेछ जो चाहिँ आफूलाई पनि थाहा हुने, दुनियाँलाई पनि थाहा हुने, तर छुट्न एकदमै मुस्किल हुने के दाजु। यसलाई चाहिँ लत भन्दो रहेछ, हो कि? रक्सी खानेलाई केही महिना पछाडि लिभर ड्यामेज हुन्छ भन्ने थाहा हुन्छ, तर 3 बजेपछि भट्टीतिर कुदिहाल्छ कि। त्यो थाहा हुँदा हुँदै पनि होइन, चुरोट खाइरहेछ उसलाई थाहा छ फोक्सो चाहिँ चुरोटले चाहिँ फोक्सो जान्छ भन्ने थाहा छ, तर एकैछिन पछाडि साथीभाइहरू छक्क्याएर तलतिर गएर दुई चार सर्को तानेर आइहाल्छ कि। यस्ता कतिपय कुराहरू लत हुँदो रहेछ मान्छेहरूको, जो हमेसी नछुट्ने। एउटा त्यस्तै लतमा फँसेकी कवि बिट्टु केसीको गजल सङ्ग्रह धीतभित्र म केही दिनदेखि रुमलिरहेको छु। र यो धीत भनेको त्यही लत हो जो थाहा पाएर पनि छुट्न सकेको छैन। यो चाहिँ हामी सबै साहित्यकारहरूमा लागु हुन्छ होला। छुटिहाल्यो भने त्यो साहित्यकारै हुँदैन। निरन्तर त्यही धितमा त्यही लतमा लागिरहेपछि मात्रै एउटा कवि कवि भइरहँदो हो, एउटा समीक्षक समीक्षक भइरहँदो हो, वा एउटा लेखक जडिया भइरहँदो हो। र अब त्यो लतमा फँसेर प्राप्त भएको धितभित्र मेरा आदरणीय गुरु गजलकार शिव सरले धेरै कुराहरू बताइसक्नु भएको छ। पहिलो कुरा, म कृतिमाथि समीक्षा गर्नु हुँदैन भन्ने मान्यताको मान्छे हो। यो कुरा मैले पहिले पनि दोहोऱ्याइसकेको कुरा हो। किनभने एउटा कृति आज बिट्टु केसीको कृतिमाथि बोल्न यत्रा मभन्दा सिनियर अग्रज मैले मान्ने मान्छेको अगाडि मैले सबैभन्दा अगाडि आएर बस्ने अवसर पाएको छु, आतिथ्यता ग्रहण गर्न पाएको छु, खदामाला पहिरेको छु। अब मैले यो कृतिभित्र यत्रो रजगज गरेपछि कृतिलाई गाली गर्नु भनेको यो कम्बिनेसन मिल्छ जस्तो मलाई लाग्दैन। र यो म त भन्छु एउटा आइसकेको कृतिमाथि समीक्षाको कार्यक्रम राख्नु हुँदैन, हर्क बढाइको मात्रै राख्नुपर्छ भन्छु। मेरो व्यक्तिगत धारणा चाहिँ त्यो पनि हो। तथापि अब यो धित यो लतभित्र चाहिँ म धेरै कुरा भन्दिनँ। सरले भन्नुभयो प्राविधिक गजल प्राविधिक कुरा भएको हुनाले प्राविधिक कुरा सरले छुटाउनु भएको प्राविधिक कुरा मात्रै म भन्छु। अरू बाँकी कुरा पछि बिटुजीसँग पनि सिधा सम्पर्क भइगयो, हामी आदान प्रदान गर्छौँ। अब यो म अल्मलिएको यो कृति धित मैले सरले भनेको जस्तै यो अर्कालाई छपाउन लगाएर ल्याएर बोकेर हिँडिरहेको हो, किनभने हाम्रो भेटघाट थिएन, चिनजान थिएन। र यो संरचनाको हिसाबले यसभित्र 82वटा गजलहरू समावेश भएका छन् धितभित्र। यसमा गजल निर्माणका लागि आवश्यक पर्ने काफियाहरूमध्ये 27वटा पूर्ण काफिया एक्लै उभिएर गजल बनाउन सक्ने शब्द र अक्षरको प्रयोग गरेका काफियाहरू 27वटा छन्।
अर्को शब्दसँग अर्को अक्षरहरूसँग जोडिएर आंशिक रूपमा संयोजन काफिया भन्छौँ हामी यसलाई, त्यसमा 33वटा गजलहरू छन् र त्यस पछाडि आंशिक रूपमा प्रयोग भएका काफियाहरू 7वटा छन्। एकाक्षरी एउटा मात्रै अक्षर काफियाको रूपमा प्रयोग गरेका गजलहरू 5वटा छन् र दोहोरो काफिया प्रयोग गरेका गजलहरू 6 छन् र गजलमा काफियाको भङ्ग भएका 5वटा गजलहरू संरचनागत रूपमा यो सङ्ग्रहभित्र उपस्थित छन्। र रदिफ प्रयोगको हिसाबले यसमा एकल रदिफ एउटै मात्रै दोहोरिरहने अक्षरको प्रयोग भएको रदिफ चाहिँ 40वटा छन्। संयुक्त रदिफहरू दुई वा दुईभन्दा बढी शब्दहरू दोहोऱ्याएका गजलहरू 38वटा छन् र रदिफ प्रयोग नभएका 4वटा गजलहरू छन्। र यो सङ्ग्रहमा हामीले सरुभक्त जस्ता स्रष्टाको, प्रकाश सायमी जस्ता स्रष्टाको, ज्ञानबाकर पौडेल जस्ता स्रष्टाहरूको यो कृतिले शुभकामना प्राप्त गरेको छ। र यसलाई शब्द मिडिया प्राली साहित्य पोस्टले 82 सालमा प्रथम संस्करणका रूपमा प्रकाशनमा ल्याएको हो र यसको आवरण राज सिटौलाले गर्नुभएको छ। यसमा मलाई गजलको भित्र पस्नुभन्दा अगाडि अलिकति अब यो ऱ्यान्डमली भएको हुनाले म थोरै समय लिन सक्छु। यहाँ मलाई गजलकारको एउटा लाइनले साह्रै धेरै प्रभावित बनाएको छ, त्यो लाइन म यहाँहरूलाई पढेर सुनाउँछु। गजल मेरो तलतल हो, तिर्खा हो, नसा हो, प्यास हो, आस्था प्रेम र पूजा हो, कहिल्यै नमेटिने धित हो। यो धित तपाईँ हामीलाई पनि लागोस्। सायद यही धितका कारणले पछिल्लो समय शिव सर, केशव दाई बजारमा सबैभन्दा धेरै हल्ला हुने विधा चाहिँ गजलै हो। तर गर्वका साथ फलानुको गजल चाहिँ यति सुन्दर छ भनेर भन्न नपाइने विधा पनि गजलै हो। यो परिप्रेक्ष्यमा पछिल्लो पटक धीत गजल सङ्ग्रह गजलकार पाठकहरूको धित मार्नको लागि निकै नै सफलताका साथ उपलब्ध भएको कृति हो। यसका लागि म गजलकार बिटु केसीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। अब यो गजल लेखनका कुरामा अरू विविध विषयका कुराहरूमा सरले चर्चा परिचर्चा गर्नुभएको छ। केही टेक्निकल कुराहरू जो चाहिँ एउटा गजलकारले लेख्दाखेरि कहिल्यै थाहा पाएको हुँदैन, सोचेको पनि हुँदैन, तर त्रुटि भइरहेको हुन्छ। यस्ता केही गजलहरू छन्, त्यसका प्रतिनिधि गजलको उदाहरण। गजल पूर्ण हुँदाहुँदै पनि, राम्रो हुँदाहुँदै पनि, सबै किसिमबाट टिप्पणी गर्नका लागि उपयुक्त नभए पनि त्यसभित्र एउटा लेखकले प्राप्त नगरेको अनुभूति अथवा लेखकले नसोचेको विषयका कारणले पनि कहिलेकाहीँ गजलहरू कमसल हुने गर्छन्। त्यस्ता गजलहरू केही गजलहरू यहाँ छन्। म दुई तिनवटा गजल वाचन गर्दछु र त्यो उदाहरण प्रस्तुत गरेर यो कृतिको म यसलाई समीक्षा भन्दिनँ, एउटा मेरो टिप्पणी। फेरि मेरो टिप्पणी चाहिँ 100% हुँदै होइन, किनभने मलाई फर्सी मनै पर्दैन, तर मेरो आमालाई खसीको मासुभन्दा धेरै फर्सी मनपर्छ। त्यस कारणले रचना चाहिँ मलाई मन परेको रचना मात्रै रचना हो, त्यो रचना अरूले मन पर्दैन भन्ने चाहिँ यो भ्रम हो। मलाई मन नपरेको, मलाई कमसल लागेको रचना चाहिँ त्यो रचना संसारका सबै मान्छेहरूलाई पनि मनपर्ने हुनसक्छ। त्यस कारणले मलाई लागेको कुरा मात्रै मैले यहाँ थोरै भन्छु। एउटा गजल छ, म यो गजल पढ्छु। एउटा साह्रै सुन्दर गजल बिटुजीको। ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ, ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ। नआऊ मेरो छेउमा प्रिय बात मार्छु भन्दै, नआऊ मेरो छेउमा प्रिय बात मार्छु भन्दै, के के बोल्छु यो बोलीको ढङ्ग अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। झुक्किएर त्यो हातले यो हात छोयो भने, झुक्किएर त्यो हातले, झुक्किएर यो हातले त्यो हात छोयो भने उफ यो श्वास प्रश्वासको जङ्ग अर्कै हुन्छ, के बोल्छु के बोल्छु यो बोलीको ढङ्ग अर्कै हुन्छ, सुटुक्क कानमा आई मनपर्छ नभन्नु फेरि, सुटुक्क कानमा आई मनपर्छ नभन्नु फेरि, बदली लय जिन्दगीको प्रसङ्ग अर्कै हुन्छ, ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ, गायौ तिमीले रङ्गमञ्चमा मेरै मनको गजल, गायौ तिमीले रङ्गमञ्चमा मेरै मनको गजल, खुसीले झुम्दा यी मेरा अङ्ग अङ्ग अर्कै हुन्छ, ऊ आएपछि महफिलको रङ्ग अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ। यो एउटा शृङ्गारिक गजल हो। शृङ्गारिक गजल चाहिँ अघि सरले बताइसक्नु भएको छ। तपाईँले एउटा सुन्दर शृङ्गारिक गजल लेख्नुभयो र त्यो गजल चाहिँ सुनाउने मान्छे कोही भेट्नु भएन, भाउजू भेट्नुभयो घरमा। शृङ्गारिक गजल लेखियो, भाउजू भेट्यो सुनाउनलाई, पहिलोचोटि सुनाउनु पर्यो लेखिसकेपछि भाउजूलाई शृङ्गारिक गजल सुनाइयो। सुनाउँदै गरेको कुरा चाहिँ किचनमा श्रीमतीले सुनेर देखिन्, थाहा पाइन्, यसो चियाएर हेरिन्। भाउजूलाई मजासँगले शृङ्गारिक गजल सुनाउनु भएको छ र त्यो सुनाइसक्दाखेरि श्रीमती परबाट किचनबाट ताली बजाउँदै हाँस्दै हाँस्दै आइन् र क्या राम्रो गजल लेख्नु भएछ भनेर खुसी भइन् भने त्यो शालीन शृङ्गार हो। शृङ्गार चाहिँ तपाईँले एउटा शृङ्गारिक गजल लेख्नुभयो, गीत लेख्नुभयो, सुनाउने मान्छे श्रीमती भेट्नुभयो किचनमा, सुनाउँदै हुनुहुन्थ्यो, परबाट भाउजू चाहिँ, भाउजूले पनि देख्नुभयो र भाउजूले त्यो गजल सुनाइसकेपछि भाउजू पनि रिसाउनु भयो, श्रीमती पनि रिसाउनु भयो भने त्यो चाहिँ शालीन शृङ्गार भएन। हामी कहाँ भाउजूलाई सुनाउने किसिमका शृङ्गार लेख्ने चलन कम्ती छ। वास्तवमा आमालाई सुनाउन सकिने, भाउजूलाई सुनाउन सकिने शृङ्गारहरू लेख्न सकियो भने मात्रै वास्तवमा ती गजलहरू कालजयी हुन्छन्। अब यो यस्तै एउटा राम्रो शृङ्गार हो। यसभित्र भएको कमजोरी चाहिँ के हो भने बिट्टुजीको, ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ। उहाँलाई थाहा छैन यो अहिलेसम्म पनि, मैले भन्दा मात्रै सायद हो कि भन्नु होला। ऊ आएपछि यो फेरि मुसलसल गजल हो, एकै कथा एउटै कथामा लेखिएको गजल हो यो मुसलसल। सरले अघि गैर मुसलसलका कुरा गरिसक्नु भएको छ। गजल गैर मुसलसलमा चाहिँ अलग अलग शेरमा अलग अलग चिजहरू संयोजन गरेर अभिव्यक्ति गर्न पाइन्छ, त्यो छुट्टै छ। तर यो चाहिँ शृङ्गारिक प्रेमिल गजलहरू चाहिँ मुसलसल अथवा एउटै कथानकका हुने भएको हुनाले ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ भनेर यहाँ ऊ चाहिँ तेस्रो पुरुषको कल्पना गर्नुभएको छ। मानौँ कि त्यो मान्छे चाहिँ यहाँ छैन। उहाँको यो गजलको पहिलो शेरमा चाहिँ ऊ चाहिँ यहाँ छैन, तर उहाँ कल्पना गरिरहनु भएको छ कतै बसेर, ऊ आएपछि महफिलको रङ अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्छ भन्नेमा तेस्रो पुरुष प्रयोग गर्नुभएको छ, आफ्नो हृदयको राजालाई कल्पना गरिरहनु भएको छ। र लगत्तै दोस्रोमा के भन्नुभएको छ भने नआऊ मेरो छेउमा प्रिय बात मार्छु भन्दै, यो चाहिँ अहिले प्रेजेन्ट टेन्समा उसँगै कुराकानी भइरहेको संवाद छ क्या। यसमा चाहिँ यहाँ चाहिँ प्रथम पुरुषलाई प्रयोग गर्नुभएको छ। फेरि माथि कल्पना तेस्रो पुरुषसँग प्रणयको बात आफै एक्लै कल्पना गरिरहनु भएको छ। दोस्रोमा चाहिँ फेरि दोस्रो पुरुषसँग सिधै बात मारिरहनु भएको छ यहाँनिर। अब झुकिएर यो हातले यो हात छोयो भने उफ यो श्वास प्रश्वासको जङ्ग अर्कै हुन्छ, सुटुक्कै कानमा नआऊ, यो सबै चाहिँ तपाईँले सिधै त्यही मान्छेलाई भनेको हो यो बात चाहिँ। अनि गायौ तिमीले रङ्गमञ्चमा मेरो मनको गजल, ऊ त्यतिखेर छ, खुसीले झुम्दा यो मेरा मन अङ्ग अङ्ग हुन्छ भन्नुभएको छ यो चारवटा शेरमा। त्यस कारणले यो माथि ऊ आएपछि भन्ने ठाउँमा तिमी आएपछि मात्रै भनिदिनु भएको भए यो गजलमा कहीँ दोष लाउने ठाउँ हुने थिएन, किनभने सुरुमा ऊ भनेको ठाउँमा तिमी, तर तपाईँलाई यो थाहा नभएको मात्रै हो। यो चाहिँ अब यति मैले कोट्याएर मात्रै भएको यसको मिस्टेक, यसलाई सच्याउन सक्नुहुन्छ आगामी दिनमा। यसलाई गायनमा जाँदाखेरि तिमी आएपछि महफिलको रङ अर्कै हुन्छ, हेर्न लायक यो अनुहारको दङ्ग अर्कै हुन्थ्यो भनेपछि त्यो चाहिँ एउटै कथामा आउने यो सानो प्राविधिक मिस्टेक हो। आगामी दिनहरूमा यसलाई चाहिँ यहाँले थप गजलकारितामा त म तपाईँको ढुक्कले विश्वास गर्छु, तपाईँ सुन्दर गजल लेख्न सक्ने मान्छे हुनुहुन्छ, यसमा कुनै दुविधा छैन। र अर्को एउटा गजलको सानो उदाहरण दिएर मैले लामो बोलेँ होला जस्तो लागिरहेको छ।
एउटा मेरो सुझाव छ, एउटा सुन्दर सबै विषयलाई समेटेर लेख्नुभएको छ। मलाई लाग्छ यो किताबभित्र चित्रहरू छन्, यो चित्र चाहिँ आर्टिफिसियल चित्र हो भन्ने मलाई लाग्छ। आर्टिफिसियल चित्र हो भने यो अभ्यास नगर्नु भएको भए बेटर हुन्थ्यो भन्ने मेरो सुझाव छ। किनभने एआईले चाहिँ अहिले मलाई यस्तो खालको गजल लेख्न मन लाग्यो भन्यो भने लेखेरै पठाइ पनि दिन्छ क्या। मैले यस्तो गीत गजल लेखेको छु, सङ्गीत कस्तो हुन्छ भन्यो भने सङ्गीत पनि पठाइदिन्छ। अब यस्तो बानी लागेर यो चित्रहरू हामीले यसरी ऊबाट मागेर सापट्टि ल्याएर तपाईँको यत्रा सुन्दर भावनाहरूलाई त्यो प्रश्रय दिनु नभएको भए बरु एउटा कलाकारले ठाउँ पाउँथ्यो, उसलाई सम्मान गरिदिनु भएको भए बेस हुन्थ्यो भन्ने लाग्छ मलाई। अब एउटा म थोरै बोलिहालेँ, यो अप्ठ्यारो काम केशव दाईले आफू नबोलेर किन जिम्मा लाउनु भएको को नै मलाई थाहा छैन। जिन्दगीले रो भन्छ छमछमाउनु पर्छ, जबरजस्ती खुसीको पोको थमाउनु पर्छ, ती सपनाहरू नै हुन् उसलाई सिकाउने, दिनदिनै कसरी मरुभूमिमा रमाउनु पर्छ, फुर्ती धेरै नगर्नुहोस् है हजुर कसैले पनि, छोडिसकेको हात फेरि समाउनु पर्छ, आफ्ना सधैँ आफ्नै हुन्छन् भन्ने छैन, एउटै होस् असल साथी कमाउनु पर्छ। यो गजलको लागि, यी चार शेरको लागि मेरो तर्फबाट तपाईँलाई सलाम छ, नमस्कार छ, बधाई छ। र अन्त्यमा यो गजलको तल तपाईँले के लेख्नु भएको छ भने, सुन्ने सुनाउने क्रम सके सकिन्छ सबै, आउनुहोस् दुवै मिलेर माहौल जमाउनुपर्छ। यो गजलको शेर यहाँ राख्न उपयुक्त नै छैन। तपाईँको यो माथि चारवटा गजल, यसै पनि 3 शेरबाट गजल कम्प्लिट भइहाल्यो, त्यसमाथि पनि चारवटा अधिक दमदार शेरकोसँग चारवटा गजलको तपाईँको यहाँ संयोजन भएको छ, पूर्ण गजल आइसक्यो। अब यो त्यस पछाडि सुन्ने सुनाउने क्रम सके सकिन्छ सबै, आउनुहोस् दुवै मिलेर माहौल जमाउनुपर्छ, किन लेख्ने यो किताबमा? यो तिनवटा कृतिका साथमा प्रयुक्त हुन आउनुहुने समाजसेवी, अभियन्ता, एउटा चाहिँ शिक्षित दीक्षित परिवारको लयलाई अझै द्रुत गतिले अगाडिसम्म लगाउनु हुने तपाईँको बाँकी गजलको यात्रा, जिन्दगीको यात्रा अत्यन्तै सफल, सरल र सुन्दर रहोस्। मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, तपाईँलाई बधाई दिन चाहन्छु। र यो थुप्रै कुरा छन्, राम्रा कुराहरू चाहिँ धेरै राम्रा कुरालाई धेरै राम्रो छ भनिरहनु पर्दैन। त्यस कारणले यो सफल कृतिका लागि हामी सबैका तर्फबाट एउटा जोरदार ताली एउटा कृतिकारलाई प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँले नै भन्नुभएको गजल मेरो तलतल हो, तिर्खा हो, नशा हो, प्यास हो, आस्था प्रेम र पूजा हो, कहिल्यै नमेटिने धीत हो। मैले पनि अन्डरलाइन गरेरै राखेको थिएँ, साह्रै मन परेर। उहाँलाई धेरै धेरै फेरि पनि हामीलाई पनि सिक्ने अवसर पनि प्राप्त भइराखेको छ। गजलकारलाई, स्रष्टालाई धन्यवाद दिँदै अब भने फेरि पनि एउटा रचना श्रवण हामी गर्दैछौँ। हामी माझमा साहित्यकार भगवती ढुङ्गेलज्यूको उपस्थिति छ। म उहाँलाई अग्रभागमा आमन्त्रण गर्दछु। कुनै एउटा तपाईँले आफैले छनौट गर्नुभएको बिटु केसीको गजल सङ्ग्रह धीतबाट एउटा गजल वाचनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण सहभागी साहित्यिक मनहरूमा सहृदय हार्दिक धन्यवाद सहित नमस्कार। कतै हरायो, कतै पिपल त कतै बर हरायो, हेर्दा हेर्दै गाउँबाट घर हरायो। कतै पिपल त कतै बर हरायो, हेर्दा हेर्दै गाउँबाट घर हरायो। चौतारी चौतारी सबै रित्तो रित्तो छ, पहिले जस्तो अब रहर हरायो, हेर्दा हेर्दै गाउँबाट घर हरायो। परदेशले अरू के के खोज्छ आमा, परदेशले अरू के के खोज्छ आमा, माइती हरायो, तिजको दर हरायो, पहिले जस्तो अब रहर हरायो। छोरा छोरी उतै सपना टिप्न उडे, बुढो घोडाहरूको पनि भर हरायो, माइती हरायो, तिज हरायो, दर हरायो। धनले खोसेको गाउँको अनुहार, निर्धक्क हाँस्ने ती अधर हरायो, बुढो घोडाहरूको पनि भर हरायो। टोलाई बसेका गोरेटाहरू भन्छन्, कतै त्यो रमझम सफर हरायो, निर्धक्क हाँस्ने ती अधर हरायो, कतै त्यो रमझम सफर हरायो, कतै पिपल त कतै बर हरायो, हेर्दा हेर्दै गाउँबाट घर हरायो, हेर्दा हेर्दै गाउँबाट घर हरायो। धन्यवाद।
धेरै धेरै धन्यवाद साहित्यकार भगवती ढुङ्गेलज्यू। साहित्यकार टीका चापागाईज्यूलाई म अग्रभागमा आमन्त्रण गर्दछु। गजल सङ्ग्रह धीतभित्रबाट कुनै एउटा गजल वाचनका निमित्त।
त्यस पश्चात म साहित्यकार अम्बिका कडरियाज्यूलाई पनि एउटा गजल वाचनका निमित्त अनुरोध गर्दछु। यस पश्चात र हामी स्रष्टा बिट्टु केसीकै स्वरमा पनि केही गजलहरू सुन्नेछौँ, उहाँका कुराहरू पनि सुन्नेछौँ। त्यस पश्चात अबको क्रममा टीका चापागाईज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु।
यहाँ सम्पूर्ण उपस्थितिमा साहित्यिक अभिवादन र आजको कृतिकार बिट्टु केसीज्यूलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना। म त्यस्तो गजल वाचन गर्न जान्ने मान्छे चाहिँ होइन। फुलको सौन्दर्यलाई जोखेर आएँ, आफ्नै पोल्टोमा खुसी तोकेर आएँ, आफ्नै पोल्टोमा खुसी तोकेर आएँ। सास रोकेर हेरेँ एकपटक उसलाई, यो कस्तो जोखिम मोलेर आएँ, यो कस्तो जोखिम मोलेर आएँ। बेहाल सिकिस्त विचार दिल छ, बेहाल सिकिस्त विचार दिल छ, त्यतै हुँदी जब धड्कन छोडेर आएँ, त्यतै हुँदी जब धड्कन छोडेर आएँ। भुतुक्कै पार्ने हेराइमा सबथोक थियो रे, भुतुक्कै पार्ने हेराइमा सबथोक थियो रे, मायालु बर्को ढपक्क ओढेर आएँ, मायालु बर्को ढपक्क ओढेर आएँ। आउनेछन् औलन हल्ला बजारमा, आउनेछन् औलन हल्ला बजारमा, नमेटिने तस्बिर एउटा कोरेर आएँ, नमेटिने तस्बिर एउटा कोरेर आएँ। धन्यवाद।
हुनाले प्राथमिकतामा पनि हामीले महिला साहित्यकारहरूलाई नै प्राथमिकतामा राखिराखेका पनि छौँ। उहाँहरूकै वाचनमा हामी यो गजल सङ्ग्रहभित्रका केही रचनाहरू श्रवण। अम्बिका कडरियाज्यू,
माया गर्ने कुरा गर्यौ अप्ठ्यारो लाग्यो मलाई, माया गर्ने कुरा गर्यौ अप्ठ्यारो लाग्ने कुरा गर्यौ अप्ठ्यारो लाग्यो मलाई। त्यसै त्यसै टोलाउँछु तिम्रो रूप हेर्दा भन्दै, त्यसै त्यसै टोलाउँछु तिम्रो रूप हेर्दा भन्दै, होरा सर्ने कुरा गर्यौ अप्ठ्यारो लाग्यो मलाई। माया गर्ने कुरा गर्यौ अप्ठ्यारो लाग्यो मलाई, सँगै मर्ने कुरा गर्यौ अप्ठ्यारो लाग्यो मलाई। यो मेरो आफ्नै गजलको दुई सेर। यस परिचर्चा कार्यक्रममा सहभागी हुन हार्दिक अभिवादन। म बिट्टु केसीज्यूको धीत गजल सङ्ग्रहबाट म एउटा गजल गर्ने अवसर प्रदान गर्नुभएकोमा म उहाँप्रति हार्दिक आभारी पनि छु। सहर भो जिन्दगी, बत्ती निभेको सहर भो जिन्दगी, अलिकति हाँस्ने रहर भो जिन्दगी, बत्ती निभेको सहर भो जिन्दगी, नहुनु भयो भेट बिछोडको जुगमा, नहुनु भयो भेट बिछोडको जुगमा, उसैको मुस्कान जहर भो जिन्दगी, अलिकति हाँस्ने रहर भो जिन्दगी। उता गयो अर्कै सागरमा मिल्न, उता गयो अर्कै सागरमा मिल्न, बिना पानीको नहर भो जिन्दगी, अलिकति हाँस्ने रहर भो जिन्दगी। बधाई उसलाई घमाइलो जीवन, बधाई उसलाई घमाइलो जीवन, आफ्नो त शीत लहर भो जिन्दगी, बत्ती निभेको सहर भो जिन्दगी। जब ढुकढुकी कोही खोसेर गयो, जब ढुकढुकी कोही खोसेर गयो, कठिन एक एक प्रहर भो जिन्दगी, बत्ती निभेको सहर भो जिन्दगी। अन्तिम शेर। भत्कियो जसरी मनको एक महल, भत्कियो जसरी मनको एक महल, हेर्दा हेर्दै अब खण्डभर भो जिन्दगी, बत्ती निभेको सहर भो जिन्दगी, अलिकति हाँस्ने रहर भो जिन्दगी। धन्यवाद।
उहाँले गरिसकेको वाचन, योभन्दा अगाडि धेरै साहित्यकारहरूले गरिसक्नुभयो वाचन, समीक्षा, यो सबै सुनिसकिसके पछाडि केही केही अतृप्त प्यासहरू मेटिँदैछन् क्रमैसँग। सिरो सान्दाई सरको पनि यो माग अवश्य पुरा हुनेछ। अबको क्रममा हाम्रा अग्रज साहित्यकार, नेपाल पत्रकार महासंघ झापाका पूर्व सभापति, यस अगाडि समीक्षकको भूमिका सम्भवतः उहाँलाई पनि पर्न लागेको थियो। बिसन्चोको कारणले सबै कुराहरू उहाँले आफ्नो प्राविधिक कुराहरू भने पश्चात र यो कार्यक्रमलाई यहाँ आयोजना गर्नका निमित्त पत्रकार महासंघ झापालाई सुरुदेखि नै साथ सहयोग गरिरहनु भएको, सल्लाह दिइरहनु भएको आदरणीय व्यक्तित्व केशव आचार्यज्यूलाई शुभकामना, शुभेच्छा साथमा सिरो सरकै मागलाई सम्बोधन गर्दै यसै धीत गजल सङ्ग्रहबाट केही रचना वाचनका निमित्त पनि म अनुरोध गर्दछु।
भने अघिकै सम्बोधनलाई गरेँ।
किनभने अलिकति भए पनि छिटो होस् कार्यक्रम भनेर। उपस्थित सबैमा अभिवादन। समीक्षकको रूपमा म उपस्थित हुन मैले चाहिनँ पटक्कै पनि। म आदरणीय भाउजू बिटु केसी जस्तै गजलको विद्यार्थी मात्रै हो। विवशजीले अघि भन्नुभयो हामी समीक्षा गर्दैनौँ र वास्तवमा मलाई मनमनमै गुने समीक्षा गरिसकेपछि पाठकले, पुस्तक किन्ने पाठकले अझै त्यो पुस्तकको चर्चा यस सभामा आएका पाठकहरूलाई त्यहाँभित्र के छ के छ के छ के छ बनाउने खालको समीक्षक हुनुपर्यो। अघि थाहा पाइयो भन्ने भयो भने अलिकति नोक्सान हुन्छ। त्यहाँभित्र के छ के छ के छ के छ भयो भने अनि पाठक बाहिर आकर्षित हुन्छ, बाहिर किताब हेर्छन् भनेको मैले। अब अहिले विवशजीले अलिकति यो संसारमा अर्को हुन्छ जस्तो लाग्दैन। अलिकति सर्जक चाहिँ राजनीतितिर अलिक बढी आशा गर्छ भने त्यो चाहिँ बेइमान नै हुन्छ भन्छु म। राजनीतिप्रति आशा छैन, आफ्नो सृजनाप्रति विश्वास छ उसलाई भने त्यति बेइमान एआई आओस् कि बिआई आओस् कि टिआई आओस् कि सिआई आओस् कि ऊ आफ्नो लेख्छ लेख्छ कि। त्यसकारण म दाबीका साथ भन्छु बिटी केसीले त्यो कहीँबाट यो गरेको होइन। तपाईँले होइन भनिदिनु हो, त्यसको लागि धन्यवाद। तर होइन पनि भनिदिनु पर्थ्यो कि मैले जस्तै सिधै। तर मैले चाहिँ चित्र हेरेँ, गजल सबै पढेँ, समीक्षक होइन म, त्यो सबै बाँधेर भन्न जान्दिनँ। म पनि खालि यो माइक्रोफोनमा उभिएपछि मात्रै अलिकति जोस जाँगर आउने उमेरमा पुगेको छु, नभए घरमा त मरेको कुकुर जस्तो स्याल जस्तो लुरु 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 अहिले शारदाले भोगिरहेको छ त्यो कुरो, बिरामी भएँ बिरामी भएँ जस्तो लाग्छ। धन्य एकजना लेखकलाई क्यान्सर लागेको छ, ज्ञानु बुढाथोकी, उहाँ चाहिँ हरेक दिन जसो प्रायः दुई दिन आउनुहुन्छ र हात तेरिको केशव सर म यस्तो हुँदा तेरा छैन भनेर जोस जाँगर दिइरहनुहुन्छ। अझै पनि त्यो जोस जाँगर चाहिँ यो माइक्रोफोनमा पुगेपछि चाहिँ आउँछ, तर खोइ के भएको शरीरले चाहिँ मानिरहेको छैन। अब यो शरीरलाई नमानोस्, केशवलाई मानिरहोस्, यति भए पुग्छ मलाई। बिटु केसीका गजलमा मैले समीक्षा गर्न नमानेका तीन कारण छन्। एउटा, समीक्षकले अहिले हाम्रो शिवप्रणतले गरे जस्तो ठ्याक्कै लेखेर लिएर आएर छोटकरीमा त्यसलाई भनेर अनि ठ्याक्क स्रष्टालाई दिन पाएर त्यो समीक्षा कतै छापियो भने त्यस अनुसार हुन्छ। गद्य लेख्न भनेपछि मलाई चाहिँ फेरि जाँगर पनि कवि हुन्छ भनेर भनिदिएकै थियो, म त्यसैमा रमाइरहेको थिएँ। दाइले किताब छापिदिएपछि अनि कवि भएँ, हिजो आज त वरिष्ठ कवि भनिदिनुहुन्छ, लाजले भुतुक्क हुन्छु म। लेखेर वरिष्ठ हुनु पर्यो। तर पढ्दा पढ्दा लेख्दा लेख्दा के महसुस गरेँ भने, अलिकति मैले मेरै कुरा गरेँ होला, के महसुस गरिसकेँ भने मैले पढेर लेख्दा लेख्दा के बुझिसकेँ मैले भने, लेख्नु चाहिँ पर्छ, नियमित लेख्नुपर्छ, अध्ययन गर्नुपर्छ, साधना गर्नुपर्छ, साधना गर्नुपर्छ। मेरो श्रीमतीको नाम सरस्वती अथवा शारदा हो, मैले त 55 वर्ष साधना गरेको छु है। यो निरन्तर लेखिरहने र मैले लेखेको कुरो मलाई नै चित्त बुझ्छ कि बुझ्दैन, पहिला मैले लेखेको मलाई नै चित्त बुझ्छ कि बुझ्दैन। म त यस्तो कवि हुँ, यस्तो गजलकार हुँ, सर र लेख्छु, एकचोटि पढाउँछु, ताली पढ्यो भने त्यही हो मेरो भन्ने होइन रहेछ। साधना गर्नुहोस्, घन्टी बजाएर मन्दिरमा गएर साधना हुने होइन। साधना गर्न त धेरैचोटि लेख्नुपर्छ, अनि त्यसको अर्थ आफै खोज्नुपर्छ, अर्थ बाङ्गिएर कहाँ पो पुग्यो भन्ने सोच्नुपर्छ, अनि त्यसलाई जति सक्दो आफूलाई मनपर्ने पहिला बनाउनुपर्छ, त्यस पछाडि पहिलो श्रोता शारदालाई बनाउनुपर्छ, त्यसपछि दोस्रो श्रोता अति प्रिय साथीलाई सुनाउनुपर्छ। अनि साथीहरूले जहिले पनि के भन्नु, राम्रो लेख्छस् राम्रो लेख्छस् भन्दै राम्रो पनि बिग्रिँदो रहेछ। म बिग्रेको कवि हुन पुगेको छु अहिले। तर बिटु भाउजूको, बिटु केसीको परिवारै साहित्यमा हुनुहुन्छ। उहाँहरू तीनजना दिदीबहिनी हुनुहुन्छ। निशा केसी बहिनीसँग अलिक धेरै अगाडि नै परिचित भएको म मुक्तक लेख्नुहुन्छ, मुक्तकको साधना गर्नुहुन्छ, मुक्तकमै डुब्नुहुन्छ, मुक्तकमै नुहाउनुहुन्छ, मुक्तकै प्रकाशित गर्नुहुन्छ। मुक्तक भन्ने, मुक्तक सागर भन्ने त उहाँको त्रैमासिक पत्रिका एउटा प्रतिष्ठान जस्तै भएको छ। त्यसैले चाहिँ उहाँहरूको परिवार नै छ। यहाँ तिनजना दिदीबहिनी, चारजना दिदीबहिनीमा तिनजना त साहित्यकारै हुनुहुन्छ। निशा ठुल दिदी, माइली बिटु केसी मेरी भाउजू, साइनी सेमी उहाँ पनि लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, मलाई थाहा छ। त्यहाँ बुधबारेमा बस्नुहुन्छ। र समिता चाहिँ अमेरिकामा बस्नुहुन्छ, लेख्नुहुन्न जस्तो लाग्छ मलाई। तारादाईलाई सोधेँ, लेख्नुहुन्न। त्यसकारण यो परिवारको माहौलै साहित्यिक छ। अब तारादाईले साप्ताहिक विचार निकालेदेखि मेरो अग्रज पत्रकार हो। बिटु केसी उहाँको मिसेस भन्ने पनि मलाई थाहा थिएन। निशा केसीको ज्वाइँ, निशा केसीको ज्वाइँ बन्नुभएको छ भने मलाई थाहा थिएन। पारिवारिक कुरो त्यति थाहा हुँदैन। तर त्यो पत्रकारिता र साहित्य अब यहाँ जोड्नै हो भनेदेखि यो पत्रकार महासङ्घले आज यो पहिलो साहित्य कार्यक्रम गरेर झापाली साहित्यकारहरूलाई ठुलो हौसला उत्पन्न गराएको छ। किनभने यो 2051-53को 51-53को म पत्रकार महासङ्घको त्यति बेलाको सभापति, अहिले चाहिँ अध्यक्ष भनिन्छ, भएको थिएँ। त्यस अवस्थामा हामी कृष्ण धरावासी, म यसका सदस्य भएका थियौँ। अनि यसलाई हामीसँग अलिकति पैसा, एउटा राष्ट्रिय महाधिवेशन गर्दा चन्द्रगढीमा पैसा उब्रिएको थियो। अहिलेको त उब्रेको पैसा पत्रकार महासङ्घमा कत्रो कत्रो 1 करोडको चाहिँ अक्षय राशि पुगिसकेको छ। कत्रो ठुलो पुरस्कार 1 लाखको, 50,000को, 25,000को, 6, 8, 10वटा पुरस्कार बाँड्छ। त्यसको त्यो भूमि तीबाट जोडिएर आयो र यहाँसम्म पुग्यो, नभए पुग्ने थिएन कि, अथवा पुग्न त समयलाई त कसले रोक्थ्यो, हुन्थ्यो होला, तर त्यो ठुलो महत्त्व छ त्यसको। त्यति बेला गोर्खापत्र संस्थान पत्रिकाले नै पूर्वबाट उदायो भन्नुभएको थियो। मोतीराम पत्रकारिता पुरस्कार स्थापना भयो, त्यो मेरो कार्यकालमा भयो, हाम्रो कार्यकालमा लोकराजी सचिव हुनुहुन्थ्यो होइन, हाम्रो कार्यकालमा भयो। त्यो मोतीराम नै किन राखियो त? अलि पछि फेरि पत्रकार महासङ्घको अधिवेशनमा सर दाई बा जे भन्नुहुन्छ हामीले सहयोग गर्नु पर्यो, महासङ्घको यो आयो, म उम्मेदवारमा भयो भने भाइ बहिनी पुग्नुभयो। मैले भने पत्रकार महासङ्घमा स्थापित गरेको पुरस्कार कहिले हो भनेर सोधेँ, थाहा छैन। अनि त्यो मोतीराम किन राखियो, मोतीराम पत्रकारिता पुरस्कार भनेर किन राखियो थाहा छैन। हाम्रो इतिहासै थाहा नपाउने मान्छे अध्यक्षमा, उपाध्यक्षमा, सचिवमा, उपसचिवमा यो राजनीतिले ल्याएको विकृति हो। त्यसको इतिहासै हामीले बुझेनौँ भने के हुन्छ भनेर मैले बारम्बार भनिरहेँ। र अहिले यति ठुलो काम गरेको छ। धेरै साहित्यकारहरू हुनुहुन्छ जो पत्रकार महासङ्घमा हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई प्रस्फुटन गर्ने माध्यम साहित्य पनि हो। धन्न आज बिटु केसीको यो चर्चा कार्यक्रममा बोल्दिनँ भनेर मैले घुर्की लाए जस्तो हो, बोले निकै कुरा, निकै कुरा भने। मैले घुर्की लगाएको होइन, स्वास्थ्य बिग्रिरहेको छ। शारदा परबाट अलिक छोट्याउनुहोस् भन्दैछन् आँखाले, म त आँखैबाट जान्दछु। र धेरै यसभित्रबाट म केही पनि भन्दिनँ, किनभने यो भन्ने कुरै होइन, समीक्षा गर्ने कुरै छैन। यहाँ समीक्षा आफ्ना आफ्ना हुन्छन्। धेरै धन्यवाद दिन्छु, किनभने हामीलाई रोज्नुभयो, हामीलाई सुन्ने मौका दिनुभयो, हामी तपाईँलाई चिन्ने मौका पायौँ, तपाईँले हामीलाई चिन्ने मौका पाउनुभयो। र यो कार्यक्रम गरेर पत्रकार महासङ्घ धन्यवादको पात्र भएको छ र म पनि धन्य धन्य भएको छु। बोल्दिनँ बोल्दिनँ भन्दा भन्दै धेरै बोलेँ, भोलि पनि अब लटपटिन थाल्यो। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महगीमा चस्स चस्स भाउ दुख्दो रहेछ, महगीमा चस्स चस्स भाउ दुख्दो रहेछ, गरिबीमा चस्स चस्स साउ दुख्दो रहेछ। सपना ठुलै देख्छु हजुर सहरमा पस्छु, सपना ठुलै देख्छु हजुर सहरमा पस्छु, सहरमा झन् चस्स चस्स गाउँ दुख्दो रहेछ।
ओल्लो र पल्लो किनार साथ यस्तै रह्यो, ओल्लो र पल्लो किनार साथ यस्तै रह्यो, जिन्दगीमा चस्स चस्स नाउ दुख्दो रहेछ। एकाल आमाको सन्तान हुनु मेरो गल्ती रे, एकाल आमाको सन्तान हुनु मेरो गल्ती रे, सोद्धा भने चस्स चस्स बाउ दुख्दो रहेछ। अन्तिम शेर, ठुला ठुला अक्षरमा वेदना छता छुल्ल हुँदा अखबारमा चस्स चस्स घाउ दुख्दो रहेछ, महँगीमा चस्स चस्स भाउ दुख्दो रहेछ, गरिबीमा चस्स चस्स साप दुख्दो रहेछ। सान्दै एउटा आफ्नो पनि छोडिदिउँ
होइन, छोड्नु हुँदैन। धेरै महिला पात्रहरूले बोल्नु भएको छ, तपाईँ एकल हाम्रो प्रतिनिधि।
होइन, म तीन शेर मात्रै भन्छु ल। खडेरी यो जिन्दगीको पानी बनी आऊ तिमी, खडेरी यो जिन्दगीको पानी बनी आऊ तिमी, यो दिल अँध्यारो छ मेरो महल छैन कुनै चहल पहल, अँध्यारो छ मेरो महल छैन कुनै चहल पहल, ज्योति छर्न उज्यालोको खानी बनी आऊ तिमी। अपुरो छु अधुरो छु तिमी बिना मधुरो छु, अपुरो छु अधुरो छु तिमी बिना मधुरो छु, यी आँखामा दृश्य भर्न नानी बनी आऊ तिमी। खडेरी यो जिन्दगीको पानी बनी आऊ तिमी, यो दिलको महलमा रानी बनी आऊ तिमी। धन्यवाद।
धेरै धेरै धन्यवाद अग्रज साहित्यकार केशव आचार्यज्यू। उहाँ खुसीलाई अग्रभागमा आमन्त्रण गर्दछु र हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अब हामी यस पश्चात आदरणीय चन्द्र सरको शुभकामना यहाँ श्रवण गर्नेछौँ। अहिलेको क्रममा स्रष्टा हजुर खगेन्द्र खुसीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
कुद्दै कुद्दै आएको हो चन्द्रगढीदेखि। चन्द्र सर नमस्कार, सबैलाई नमस्कार। नयाँ बजारदेखि नै हो आम फाल्दै आएको, तर नयाँको भए हुन्थ्यो जस्तो भइरहेको छ अहिलेको गर्मी देख्दा। हिजो नयाँ बजारदेखि यो जोर कलशसम्म एकदम कुहिरोभित्र लुक्दै आएको, यति बाक्लो कुहिरो थियो। अनि यहाँ आइपुग्दाखेरि थुक्क उतै बसेको भए हुन्थ्यो जस्तो भयो मनमा नै भने पनि। म स्रष्टालाई शुभकामना दिँदै धीतभित्रको यो गजल वाचन गर्दैछु। क्याप्सुल लिएर आएँ, प्रेमको क्याप्सुल लिएर आएँ, परिवारको एक फुल लिएर आएँ, प्रेमको क्याप्सुल लिएर आएँ। मेरै सत्तो शराब गरी नथाक्नेलाई, मेरै सत्तो शराब गरी नथाक्नेलाई अङ्गालोभरि फुल लिएर आएँ, परिवारको एक फुल लिएर आएँ, प्रेमको क्याप्सुल लिएर आएँ। गाउँ गाउँ सहर सदन जोड्न सक्ने, गाउँ सहर सदन जोड्न सक्ने सम्भावनाको पुल लिएर आएँ, परिवारको एक फुल लिएर आएँ। बाँझो धरामा जाँगर फल्न सक्छ, बाँझो धरामा जाँगर फल्न सक्छ, सद्भावको मूल लिएर आएँ, अङ्गालोभरि फुल लिएर आएँ। नउडुन नउडुन रहरका जहाजमा अब, नउडुन रहरहरू जहाजमा अब, नउडुन नउडुन रहरहरू जहाजमा अब सम्पन्नताको चुकुल लिएर आएँ, अङ्गालोभरि फुल लिएर आएँ, परिवारको एक फुल लिएर आएँ, सद्भावको मूल लिएर आएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद साहित्यकार खगेन्द्र खुसीलाई। ढिलै महासङ्घका संस्थापक महासचिव साहित्यकार पनि हुनुहुन्छ। साहित्य उहाँबाट हामीले धेरै सिक्ने अवसर पनि प्राप्त। शुभकामना शुभेच्छाका निमित्त अनुरोध गर्दछु।
समय कति? धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका श्रद्धेय मित्रहरू हुनुहुन्छ, सबैलाई हार्दिक सम्मान, स्वागत र म नमन गर्छु। अघि नै विचार व्यक्त भइसकेको छ, नेपाल पत्रकार महासङ्घले सधैँ नयाँ काम गर्छ झापामा। त्यसमध्ये पनि एकराज गिरीको अध्यक्षतामा हामी सङ्गठित भइसकेपछि त अझ धेरै कामहरू गरिएको छ। आज एउटा नौलो पृथक र गर्नुपर्ने काम गरिएको छ। यसले पत्रकार, लेखक, कवि, स्रष्टा, सर्जक, साहित्यकारहरू सबै सबै विधालाई समेटेर एउटा आवाज प्रस्तुत गरेको छ। एउटा नगराको स्वर अब झापाबाट सुरुवात भएको छ र त्यसको अगुवाई पत्रकार महासङ्घले पनि गर्न सक्दो रहेछ भन्ने उदाहरण आज प्रस्तुत भएको छ। यस अर्थमा नेपाल पत्रकार महासङ्घ झापा शाखालाई हार्दिक हार्दिक नमन गर्दछु। आज मलाई लागेको थियो कानमा रुवा खान्नु पर्ला। बिटु केसी बहुचर्चित एकजना गजल लेख्ने र गजल गाउने व्यक्तित्व हुनुहुन्छ। तारादाई तोते बोल्दैदेखि हामी सँगसँगै छौँ। गाउने, बजाउने र लेख्ने एउटा अभ्यास गर्ने एकजना वरिष्ठ सञ्चारकर्मी, वरिष्ठ लेखक र एकजना साधक पनि हुनुहुन्छ। असाध्यै नाच्नु पनि हुन्थ्यो उहाँ। र अरू थुप्रै थुप्रै गजलकारहरूको उपस्थिति हुनुहुन्छ, जहाँ विवश बलिभद्र कोइराला, जहाँ युवाहरूका प्रेरक केशव आचार्यको उपस्थिति छ, त्यहाँ आज उखरमाउलो हुन्छ भन्ने मलाई लागेको थियो। तर कता कता मलाई लाग्यो हामी एउटा लासको अगाडि समवेदना पत्र पढ्दैछौँ र हामी एकदम संवेदित छौँ। मृत्यु पर्खेर बसिरहनु भएको छ। 20औं वर्ष उहाँ बाँच्नुहुनेछ। अघि तारा दाईले बुढोभन्दा चर्च मलाई मन दुख्यो, किन सबैभन्दा पछाडि लाग्ने केशव आचार्यको पछाडि लाग्ने युवा र किशोरहरू हुनुहुन्छ। केशव दाई कसरी बुढो हुनुहुन्छ? मेरो घरमा एउटा सेतो बाख्रो छ, त्यसका भुत्ला जम्मै सेता छन्, त्यो बुढो भएको हो र? पाठैमा त्यस्तै छु, केशव दाई त्यस्तै बुरुक बुरुक भिर पहरामा नाच्ने पाठो जस्तो त्यो यो उमेरमा यो वयमा पनि उहाँ हुनुहुन्छ। मलाई त बुढो भयो भने त झ्वाक चल्छ, 60 नाग्यो नि। तारादाईसँग मैले रिस पोख्या होइन, मेरो आदरणीय दाजु हुनुहुन्छ। हामी त पूर्वमा एउटै ठेकीका मोही खाएर हुर्केका, साँच्चै नै फेरि एउटै ठेकीका, बाह्रपाते ठेकी, हामी गइँ उभिएर मोही पार्थ्यौँ। तारा दाईले त्यही ठेकीको मोही पिउनु भयो। यहाँ आदरणीय शिवकुमार पौड्याल सर हुनुहुन्छ, मेरो आदरणीय गुरु, मलाई शिक्षा दिने शिक्षा गुरु, त्यही ठेकीको मोही पिउनु भएको छ। आदरणीय छविलाल सर हुनुहुन्छ, आदरणीय शिरो सान्दाई हुनुहुन्छ, मोक्ष खतिवडा हुनुहुन्छ, पुष्पराज पौडेलले पनि झन्डै झन्डै आधा जीवन त्यही ठेकीको मोही खाएको छ। अनि शारदा भण्डारी मेरी बुहारी पनि त्यहाँ हुनुहुन्छ। मैले एउटै ठेकीको मोही खाएर हुर्केका मानिसहरूलाई यसो मैले अघि यहाँ बसेर हेरेँ, कोहीभन्दा कोही कम छैन। आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो विधामा साँच्चै लौरो नटेकिकन उभिएका मानिसहरूको एउटा जमात हाम्रो गाउँले नै उत्पादन गरौँ। शान्तिनगरमा एउटा बरको रुख थियो, अस्ति बर्ल्याङ बर्ल्याङ त्यसका हाँगाहरू खसे, ठुटेबर झऱ्यो र हामीले कख सिकेको बरको रुख पनि गर्ल्याङ गर्ल्याङ ढल्यो। र त्यो 2008 सालभन्दा अगाडि स्थापना भएको त्यो विद्यालय जहाँ हामी बसेर पढेका थियौँ, कख सिकेको उहाँले, कख सिकेको शिव सरले, कख सिकेको मैले, छविलाल सरले, सिरो सान्दाईले, हामीले कख सिकेको त्यो बरको रुख लड्यो र हामीलाई भोक लाग्दाखेरि त्यही बर टिपेर अहिले हामी खान्थ्यौँ। तर त्यो बर अन्यत्र त्यस्तो मिठो बर हामीले भेटेका छैनौँ। त्यो बरलाई पनि संवेदना मैले यहाँ दिनुपर्छ, किनभने त्यसका हामी उत्प्रेरक थियो, हामी त्यसका उत्प्रेरणा प्राप्त गर्ने नागरिकहरू हौँ। स्रष्टा सर्जकहरू यहीँ नै हुनुहुन्छ, लोकराजीहरू हामी यहीँ नै बसेका छौँ, राष्ट्रको जिम्मेवारी पुरा गरेर बसेका छौँ र हामी राष्ट्रको प्रतिनिधित्व गर्ने स्रष्टा र सर्जकहरूको एउटा जमातभित्र आज आनन्द हामीले प्राप्त गरेका छौँ। यो अवसर जुटाइदिनु भयो बिटु केसीले धेरै धेरै धन्यवाद छ। पूर्व प्रयोग गर्ने एउटा ठाउँ पनि गर्दै हामीलाई तेज र गति प्रदान गर्ने स्रष्टा सर्जकको बिचमा आज यो चर्चा परिचर्चा भयो। यो चर्चा परिचर्चा पूर्ण रूपले सफल भएको छ। यो समीक्षा वास्तवमा गर्नु हुँदैन भन्ने कुरासँग मैले अहिले सम्झिँदा साँच्चै हो कि क्या हो जस्तो लाग्छ। म पनि चर्चा चाहिँ गर्छु, समीक्षा गर्दिनँ। सायद मेरो हैसियत नपुगेर होला म त्यसो भन्थेँ, तर समीक्षा होइन रहेछ, चर्चा गरिदिनु पर्ने कुरा रहेछ, परिचर्चा भयो। एकदम खुसी लागेको छ। म आदरणीय भाउजू बिटु केसीलाई अर्को कृति लिएर फेरि पनि झापैमा विमोचन गर्ने गरी, त्यो पनि झापाको भूभाग, त्यो पनि शान्तिनगरमा ठुटेबरमा विमोचन गर्ने गरी कति हजार मान्छे चाहिन्छ, त्यो मान्छेको व्यवस्था हामी गर्नेछौँ, चिया खाजा हामी खुवाउनेछौँ। अर्को कृति लिएर आउँछु भनेर वचन दिनुहोस् र ठुटेबरमै त्यो कृतिको चाहिँ विमोचन लोकार्पण हुनेछ भन्ने कुरामा विश्वास राख्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
2 लगभग बजिसक्यो। यो 2 घन्टाको बसाइ मैले भनेको थिएँ, बसाइ थोरै लम्बिने भएको छ। अब हामी प्रतीक्षाको घडी पनि समाप्त हुन लागिसक्यो। यो कार्यक्रमको मेरुदण्ड, विशेष आकर्षण यस कृति धीतकी रचयिता कृतिकार आदरणीय बिट्टु केसी, जसले गजललाई आत्मा मानेर लेख्नु भएको छ, उहाँ तलतल हो, प्यास हो, अगाडि नै आफ्नो उहाँले अनुभवमा पनि समेटिसक्नु भएको छ। उहाँको यो लेखकीय यात्रा, अनुभव र अनुभूति अब हामी सुन्नेछौँ। कृपया जोरदार तालीले साहित्यकार गजलकार।
समा बाँध्नुभयो तपाईँले। सत्ता बिक्दैछ हेर भाउ लागेको छ, सत्ता बिक्दैछ हेर भाउ लागेको छ, कतै छ उत्सव कतै घाउ लागेको छ। सत्ता बिक्दैछ हेर भाउ लागेको छ, कतै छ उत्सव कतै घाउ लागेको छ। राष्ट्रिय सहमति आलो पालो सरकार, राष्ट्रिय सहमति आलो पालो सरकार, वाह क्या गजबको दाउ लागेको छ। राष्ट्रिय सहमति आलो पालो सरकार, वाह क्या गजबको दाउ लागेको छ। सत्ता बिक्दैछ हेर भाउ लागेको छ। भोज भत्तेर हो देश मिलीजुली खाऊ, भोज भत्तेर हो देश मिलीजुली खाऊ, चुलोमा बडे मानको ताउ लागेको छ। भोज भत्तेर हो देश मिलीजुली खाऊ, चुलोमा बडे मानको ताउ लागेको छ। सत्ता बिक्दैछ हेर भाउ लागेको छ। कसले रोक्ने यो म्युजिकल चेयर, कसले रोक्ने यो म्युजिकल चेयर, स्वाभिमान बैरीको पाउ लागेको छ। कसले रोक्ने यो म्युजिकल चेयर, स्वाभिमान बैरीको पाउ लागेको छ। सत्ता बिक्दैछ हेर भाउ लागेको छ। हिजो हिजो घर फर्केका खुसीहरूले भने, हिजो घर फर्केका खुसीहरूले भने, फेरि फेरि यो देश छोडी जाउँ लागेको छ, फेरि यो देश छोडी जाउँ लागेको छ। सत्ता बिक्दैछ हेर भाउ लागेको छ, कतै छ उत्सव त कतै घाउ लागेको छ। पत्रकारिता र साहित्यको उर्वर भूमि झापाबाट।
धेरै धेरै धन्यवाद साहित्य सर्जक, स्रष्टा, पत्रकार बिटु केसीज्यू। अत्यन्तै राम्रो भाव, सुनिरौँ लाग्ने, धितै मरेन। साँच्चीकै कार्यक्रमको अन्त्य हुन लागिसकेको छ। यो कृतिमाथिको चर्चा, परिचर्चा, समीक्षा जे जे भने पनि यसको विश्लेषण धेरै यो 2 घन्टाको बसाइमा भएको छ। अब तपाईँहरूले पुस्तक लगेर पढ्नुहुनेछ, अझै यसमा थप मलजल तपाईँहरूले पनि गर्नुहुनेछ, उहाँलाई मार्गदर्शन पनि हुनेछ र अर्को कृति प्रकाशन गरेर विमोचन गर्नको निमित्त संयोजन गर्नको लागि नेपाल पत्रकार महासङ्घ झापा तयार छ। यहाँलाई यो भन्दै अब भने हामी लगभग अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण साहित्यिक सर्जक, स्रष्टा समय सुनिदिनु भयो हामीलाई। संसारमा सबैभन्दा गाह्रो काम सुन्नलाई, त्यही भएर भनिन्छ दन्ते कथाहरूमा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला। यो धीर चाहिँ साँच्चीकै सबै पाठकहरूको मन मन मस्तिष्क मस्तिष्कमा जाओस्। स्रष्टालाई धेरै धेरै बधाई, शुभकामना। स्रष्टालाई साथ दिनुहुने आदरणीय व्यक्तित्व तारा बरालप्रति अझ धेरै सम्मान बढेर गएको छ। उहाँको लागि एकचोटि जोरदार ताली पनि। र अब भने कार्यक्रमलाई विधिवत रूपमा समापन गर्ने बेला भएको छ। सम्पूर्ण हामीले आमन्त्रण गरेका बिटु केसी, तारा बराल उहाँहरूले आमन्त्रण गर्नुभएका, पत्रकार महासङ्घले आमन्त्रण गरेका सम्पूर्ण महानुभावहरूले उपस्थिति जनाइदिनु भयो। हृदय ओछ्याएर धन्यवाद। पत्रकार महासङ्घले एउटा नौलो प्रयास गरेको छ। पहिलो प्रयास नै महिलाको सिर्जनालाई प्राथमिकतामा राखेको छ। यो प्रयासले अब निरन्तरता पाउनेछ। यहाँहरूलाई पनि हामी यो जानकारी पनि गराउँदछौँ। र अब भने यो धीत परिचर्चा कार्यक्रम, यो परिचर्चा, यो धीतको सुरुवात भएको छ, अन्त्य भएको छैन। तपाईँहरू सबैले पढ्नुहुनेछ धीत नमर। फेरि पनि म शुभकामना, शुभेच्छा भन्दै यो मैले हिजो लगेको थिएँ, फेरि पनि म धीत मरेको छैन। म आज पनि माइक्रोफोन हस्तान्तरण गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्कार, जय साहित्य।
धन्यवाद कार्यक्रम सञ्चालक, नेपाल पत्रकार महासङ्घ झापा शाखाकी कार्य समिति सदस्य स्वस्तिका आचार्यजी। धीत गजल सङ्ग्रह यस कृतिका स्रष्टा बिटु केसीज्यू, पत्रकार महासङ्घ झापाका संस्थापक सचिव पूर्व सभापति आदरणीय तारा बरालज्यू, हामीलाई अझ हौसला प्रदान गर्न यहाँ उपस्थित हुनुहुने नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय महासचिव आदरणीय चन्द्र भण्डारीज्यू, पत्रकार केशव आचार्यज्यू, पूर्व सभापति तथा अध्यक्ष आदरणीय कृष्ण हुमागाईज्यू, यो कृतिको समीक्षा यहाँ प्रस्तुत गर्नको लागि यहाँ उपस्थित हुनुहुने साहित्यकार विवश बलिभद्र कोइराला, शिव प्रणतज्यू, यहाँ उपस्थित सम्पूर्ण साहित्य क्षेत्र, पत्रकारिता क्षेत्र, समाजका विभिन्न जिम्मेवारीमा अग्रणी भूमिका निर्वाह गर्नुहुने आदरणीय सम्पूर्ण अग्रज समकालीन ज्यूहरूप्रति म हार्दिक सम्मान अभिवादन व्यक्त गर्दछु। मैले केही पनि छैन, समग्रमा सबै कुराहरू आइसकेका छन्। आज पत्रकार महासङ्घलाई यो खालको साहित्यिक कार्यक्रम आयोजना गर्ने अवसर प्रदान गर्नुहुने यसका स्रष्टा र आदरणीय तारा बरालज्यू र हामीलाई निरन्तर सल्लाह सुझाव दिएर अगाडि बढ्नुहुने केशव आचार्य लगायत सम्पूर्ण शुभेच्छुकहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अहिले इन्टरनेटको समय र मोबाइलको प्रयोगले हाम्रो पठन संस्कृति धेरै नै घटेर गइरहेको अवस्थामा हामीले यस्ता खालको कार्यक्रमहरूले पठन संस्कृति बढाउनको लागि महत्त्वपूर्ण टेवा पुग्छ भन्ने लाग्छ। झापा त्यसै पनि पत्रकारिता र साहित्यको एउटा उर्वर भूमि हो र यो उर्वर भूमिमा धेरै स्रष्टाहरू जन्मिनु भएको छ। यहाँ जन्मिएका पत्रकारहरूले नेपालको समग्र पत्रकारितालाई नेतृत्व गरिसकेको अवस्था छ। त्यसले गर्दा हामीले भाषा, संस्कृति, साहित्यको संरक्षण, सम्वर्धन र विकासको लागि हामी सबैले हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने निश्चय नै महत्त्वपूर्ण टेवा पुर्याउन सक्छौँ। अहिलेको पछिल्लो पुस्तामा साँच्चै नै चिन्ता गर्ने विषय पठन संस्कृति पटक्कै छैन। त्यसले गर्दा हामीले पत्रकार महासङ्घले पनि यसलाई जोड दिनको लागि हामीले दिने मायाको चिन्हहरूमा हामी अधिकांश पुस्तकहरू दिने गर्छौँ। कमसेकम पुस्तक उसले घरमा लान्छ, उसले पढेन भने पनि यो परिवारका मान्छे घरमा आउने कोही न कोहीले पढेर जान्छ। तर हामी आयातित मायाको चिन्हहरू, आयातित फ्रेमहरू दिएर हामीले पठन संस्कृतिलाई कतै अन्त्य गरिरहेका छैनौँ। त्यसले गर्दाखेरि यो कुरामा पनि हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ र आगामी दिनमा पनि पत्रकार महासङ्घले यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। म यहाँहरूको यो शालीनता, यो धैर्यता, यो कार्यक्रमको चाहिँ अन्तिम क्षणसम्म पनि यसरी चाहिँ धैर्यपूर्वक बसिदिनु भएको छ, यसको निमित्त म यहाँहरूप्रति सम्पूर्णलाई हार्दिक सम्मान अभिवादन व्यक्त गर्दछु। र अघि पनि कुरा आइसक्यो, आदरणीय बिटु भाउजूको अर्को कृति हामीले झापामा नै सार्वजनिक गर्न पाऊँ, हामी त्यसको लागि आतुर छौँ र यहाँलाई यो यात्राको लागि, साहित्यिक यात्राको लागि हामी हार्दिक बधाई, शुभेच्छा, शुभकामना व्यक्त गर्दछौँ। र यो परिचर्चाको लागि झापालाई रोजिदिनु भएकोमा पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ, किनभने यसको हामी पत्रकार महासङ्घ झापा हकदार पनि हो भन्ने लाग्छ। किनभने तारा बरालज्यू जसले उहाँहरूको नेतृत्वमा झापामा पत्रकार महासङ्घ स्थापना भयो र हामीलाई चाहिँ नि मार्गदर्शन प्रदान गर्नुभयो र यो सङ्गठनलाई अगाडि बढाउनको लागि सदैव हौसला प्रदान गरिरहनु भएको छ। र हामीले उहाँहरूलाई सम्झिने, हाम्रा शब्दहरू सम्मान पत्रमा ढालेर समर्पण गर्ने चाहिँ एउटा अवसर पनि आज जुर्यो। हामीले दुईवटा महत्त्वपूर्ण कार्यक्रममा उहाँलाई सम्मान गर्न खोजेका थियौँ, त्यतिखेर उहाँ झापामा हुनुहुन्थेन। त्यसले गर्दाखेरि आज यो एकदमै यहाँहरूको समुपस्थितिमा यो महत्त्वपूर्ण समयमा हामीले उहाँलाई यो सम्मान समर्पण गर्न पायौँ। यसको निम्ति पनि पत्रकार महासङ्घ यहाँहरू सबैप्रति हार्दिक आभारी छ। र हामीले आयोजकको तर्फबाट चिया नास्ताको व्यवस्था गरेका छौँ। सम्पूर्णलाई चिया नास्ता लिएर यही हलमा बसेर चिया नास्ता खाइसकेर मात्रै यहाँबाट बिदा भइदिन हुन र पत्रकार महासङ्घका आगामी कार्यक्रमहरूमा पनि यसै गरी उत्साह दिनको लागि यहाँहरूको उपस्थितिको निम्ति हामी हार्दिक अपेक्षा र अनुरोध गर्दै म यो औपचारिक कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदछु। धन्यवाद। केही पनि छैन, समग्रमा सबै कुराहरू आइसकेका छन्। आज पत्रकार महासङ्घलाई यो खालको साहित्यिक कार्यक्रम आयोजना गर्ने अवसर प्रदान गर्नुहुने यसका स्रष्टा र आदरणीय तारा बरालज्यू र हामीलाई निरन्तर सल्लाह सुझाव दिएर अगाडि बढ्नुहुने केशव आचार्य लगायत सम्पूर्ण शुभेच्छुकहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अहिले इन्टरनेटको समय र मोबाइलको प्रयोगले हाम्रो पठन संस्कृति धेरै नै घटेर गइरहेको अवस्थामा हामीले यस्ता खालको कार्यक्रमहरूले पठन संस्कृति बढाउनको लागि महत्त्वपूर्ण टेवा पुग्छ भन्ने लाग्छ। झापा त्यसै पनि पत्रकारिता र साहित्यको एउटा उर्वर भूमि हो र यो उर्वर भूमिमा धेरै स्रष्टाहरू जन्मिनु भएको छ। यहाँ जन्मिएका पत्रकारहरूले नेपालको समग्र पत्रकारितालाई नेतृत्व गरिसकेको अवस्था छ। त्यसले गर्दा हामीले भाषा, संस्कृति, साहित्यको संरक्षण, सम्वर्धन र विकासको लागि हामी सबैले हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने निश्चय नै महत्त्वपूर्ण टेवा पुर्याउन सक्छौँ। अहिलेको पछिल्लो पुस्तामा साँच्चै नै चिन्ता गर्ने विषय पठन संस्कृति पटक्कै छैन। त्यसले गर्दा हामीले पत्रकार महासङ्घले पनि यसलाई जोड दिनको लागि हामीले दिने मायाको चिन्हहरूमा हामी अधिकांश पुस्तकहरू दिने गर्छौँ। कमसेकम पुस्तक उसले घरमा लान्छ, उसले पढेन भने पनि यो परिवारका मान्छे घरमा आउने कोही न कोहीले पढेर जान्छ। तर हामी आयातित मायाको चिन्हहरू, आयातित फ्रेमहरू दिएर हामीले पठन संस्कृतिलाई कतै अन्त्य गरिरहेका छैनौँ। त्यसले गर्दाखेरि यो कुरामा पनि हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ र आगामी दिनमा पनि पत्रकार महासङ्घले यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। म यहाँहरूको यो शालीनता, यो धैर्यता, यो कार्यक्रमको चाहिँ नि अन्तिम क्षणसम्म पनि यसरी चाहिँ नि धैर्यपूर्वक बसिदिनु भएको छ, यसको निमित्त म यहाँहरूप्रति सम्पूर्णलाई हार्दिक सम्मान, अभिवादन व्यक्त गर्दछु। र अघि पनि कुरा आइसक्यो, आदरणीय बिटु भाउजूको अर्को कृति हामीले झापामा नै सार्वजनिक गर्न पाऊँ, हामी त्यसको लागि आतुर छौँ र यहाँलाई यो यात्राको लागि, साहित्यिक यात्राको लागि हामी हार्दिक बधाई, शुभेच्छा, शुभकामना व्यक्त गर्दछौँ। र यो परिचर्चाको लागि झापालाई रोजिदिनु भएकोमा पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ, किनभने यसको हामी पत्रकार महासङ्घ झापा हकदार पनि हो भन्ने लाग्छ। किनभने तारा बरालज्यू जसले उहाँहरूको नेतृत्वमा झापामा पत्रकार महासङ्घ स्थापना भयो र हामीलाई चाहिँ नि मार्गदर्शन प्रदान गर्नुभयो र यो सङ्गठनलाई अगाडि बढाउनको लागि सदैव हौसला प्रदान गरिरहनु भएको छ। र हामीले उहाँहरूलाई सम्झिने, हाम्रा शब्दहरू सम्मान पत्रमा ढालेर समर्पण गर्ने चाहिँ एउटा अवसर पनि आज जुर्यो। हामीले दुईवटा महत्त्वपूर्ण कार्यक्रममा उहाँलाई सम्मान गर्न खोजेका थियौँ, त्यतिखेर उहाँ झापामा हुनुहुन्थेन। त्यसले गर्दाखेरि आज यो एकदमै यहाँहरूको समुपस्थितिमा यो महत्त्वपूर्ण समयमा हामीले उहाँलाई यो सम्मान समर्पण गर्न पायौँ। यसको निम्ति पनि पत्रकार महासङ्घ यहाँहरू सबैप्रति हार्दिक आभारी छ। र हामीले आयोजकको तर्फबाट चिया नास्ताको व्यवस्था गरेका छौँ। सम्पूर्णलाई चिया नास्ता लिएर यही हलमा बसेर चिया नास्ता खाइसकेर मात्रै यहाँबाट बिदा भइदिन हुन र पत्रकार महासङ्घका आगामी कार्यक्रमहरूमा पनि यसै गरी उत्साह दिनको लागि यहाँहरूको उपस्थितिको निम्ति हामी हार्दिक अपेक्षा र अनुरोध गर्दै म यो औपचारिक कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदछु। धन्यवाद।
यता आउनु, यता आउनु, यता आउनु, यतापट्टि एउटा सेल्फी हाल्नु भरे ठ्याक्क जोडेर राख्नुपर्छ क्या, जोडेर ठ्याक्कसँग।
हामी आउँछौँ
आयो।
पछाडि जानु सर, तपाईँले थपिदिनु भयो।
दाजु, मलाई ह्यान्डसम निकालिदिनु है।
हजुर हजुर, यस्तो गरेर यो चाहिँ
ठिकै छ दाइ, तपाईँ आउनु न।
जानु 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 सर, जानु, बस्नु त यता यता बस्नु बस्नु। लु यहाँ तपाईँको त जोडिनु पऱ्यो नि त भरे। यो त भिडियो हो कि, यो भिडियोमा यसो ठ्याक्क जोडेर राख्नु। फोटो अघि आइसक्यो। भरे यसलाई जोडेर लानुपर्छ है। जोडेर यस्तो गरेर। हजुर, त्यो कसरी भिडियो आउँछ?
एउटा
हजुर, आउँछ भरे।
अहिले म दिदीलाई त ल्याइहाल्छु तानेर, यो चाहिँ ठ्याक्कै खिच्दै त।
चिन्ने गाह्रो।